Derivative of y with respect to x. Del y भनेको अलिकति इन्क्रिमेन्ट इन y। जस्तै y equal to 1 छ भने 1.01 लाई हामी के भन्छौँ? Y plus del y। बुझिरहेको छौ नि? Y भनेको 1 छ भने 1.01 भनेको y plus del y। 1 मा कति इन्क्रिज भएको छ? अलिकति इन्क्रिज भएको छ 0.1, 0.01। त्यो 0.01 भनेको के हो? डेल y हो। र या delta y। X equal to 5 छ भने 5.005 भनेको के हो? X plus delta x। अब मलाई एउटा कुरा भन, जस्तै हामीले यो त 5.005 भयो। अब सपोज 3.15वटा 0 1, 3.15वटा 0 2 छ भने दुइटैमा केही डिफरेन्स हुन्छ? अलिक धेरै नै कम डिफरेन्स हुन्छ नि, बुझिरहेको छ नि? जस्तै 1 करोड रुपियाँ छ कोहीसँग, कोहीसँग 1 करोड 1 रुपियाँ छ भने केही डिफरेन्स छ? धेरै कम डिफरेन्स छ नि। कोहीसँग 10 छ, कोहीसँग 11 छ भने त अलिअलि डिफरेन्स छ। 10 र 11 मा पनि एकको मात्रै डिफरेन्स छ र 1 करोड र 1 करोड 1 मा पनि एकको मात्रै डिफरेन्स छ। तैपनि 1 करोड र 1 करोड 1 लाई हामी दुइटैलाई के भन्छौँ? ए 1 करोड छ 1 रुपियाँ कतै हराइहाल्छ भन्छौँ नि हामी। तर 10 र 11 छ भने होइन, 11 वाला अलिक धेरै छ। कसैसँग 5 रुपियाँ छ, कोहीसँग 10 रुपियाँ छ भने डबल, 5 भन्दा त धेरै छ नि 10। कोहीसँग 1 करोड छ, कोहीसँग 1 करोड 5 छ भने ए सेमै छ 5 रुपियाँ चक्लेटैमा, बुझिरहेको छ नि? त त्यो 5 यहाँ हेर ध्यान दिएर, यो डेल्टा एक्स 5 रुपियाँ कतिखेर हुन्छ? जतिखेर दुइटैसँग 1-1 करोड छ, बुझिरहेको छौ? तर डेल्टा एक्स 5 रुपियाँ त्यतिखेर हुँदैन जतिखेर दुवैसँग 5-5 छ, बुझ्दैछौ नि के कुरा भन्दैछु? त डेल्टा एक्स भनेको एक्स को कम्पेरिजनमा धेरै सानो, ठिक छ नि? अब हामी के गर्छौँ? The derivative from first principle the differential coefficient of sin 4x। तर यो एक्सर्साइज 16 पोइन्ट कति हो? 2 हो। हामी एक्सर्साइज 16 पोइन्ट कुन गर्छौँ? पहिला 1 गर्छौँ। एकछिन मलाई सेभ। एक्सर्साइज 16.1 को anti derivative application class 11 derivative class 11। यो त भन जाऊ, खोज्नै तिमी। एउटा क्वेसन यतिको बुकैबाट गरौँ तिन चारवटा होइन, अनि एकछिनमा म खोज्छु। होइन छ मसँग। जसको जसको क्लासमा स्टार्ट भएको छैन ध्यान दिएर, जसको भइसक्यो म यहाँ लेख्छु, त्योभन्दा अगाडि तिमीहरू के गर्ने? क्वेसन बनाइसक्ने, ठिक छ नि? ल हामी ट्रेडिसनल मेथडबाटै गर्छौँ। ल फर्स्ट क्वेसन हामीले डेरिभेटिभ स्टार्ट गरेर छौँ है, एक्सर्साइज 16.1, जोसँग बेसिक म्याथ बुक छ। Find the derivative from first principle या फेरि फ्रम डेफिनेसन भन्छ। फर्स्ट प्रिन्सिपल र डेफिनेसन दुइटै सेम हो। फर्स्ट नम्बरको क्वेसन छ हाम्रो 3x square. 1 को ए क्वेसन कति छ? 3x square. अब यहाँ हेर, हामीले यसलाई दुई तरिकाले गर्न सक्छौँ, तर अहिले के गर्छौँ, यसलाई फर्स्ट प्रिन्सिपलले गरेर राख्छु। त्यही भएर सुरुमा लेट y equal to के गर्छौँ? Let y equal to 3x square. अब यहाँ हेर, डी यसको डेरिभेटिभलाई के भन्छौँ? Dy by dx, या यसलाई नै हामी के भन्छौँ? Limit del x tends to 0 del y by del x. र यो डेल्टा एक्स डेल्टा y यो भनेको के हो? Small increment in x and y. Delta x र डेल्टा y भनेको small increment in x and y, ठिक छ नि? ल अब हामीले के बनाउनु छ? Limit del x tends to 0 del y by del x. यहाँको क्वेसनलाई हामीले limit del x tends to 0 del y by del x बनाउनु छ। सबभन्दा फर्स्ट स्टेप हाम्रो के हुन्छ? Let y equal to 3x square भयो। अब यसपछि लेट Delta x and delta y be the small increments in x and y। X र y मा डेल्टा x र डेल्टा y हामीले के गर्छौँ? बढाउँछौँ। Y के बन्छ? Y plus delta y equal to x कति बन्छ? X plus del x को होल स्क्वायर। यहाँसम्म कसैले केही डाउट? हामीले 3x square plus del x किन गरेनौँ? किनभने डेल x भनेको के को इन्क्रिमेन्ट हो? X को इन्क्रिमेन्ट हो। त x लाई हामीले के गर्यौँ? X plus del x को स्क्वायर भनेर लेख्यौँ। यहाँसम्म कसैले के डाउट? बुझेको छ नि सब मजाले? अब यसलाई के को फर्ममा चेन्ज गर्ने? Del y by del x पहिला, अनि दुईटैतिर लिमिट लगाइदिनु। यसलाई del y by del x को फर्ममा चेन्ज गर्न यता डेल y मात्रै हुनुपर्छ। त्यसको लागि हामी y लाई के गर्छौँ? अर्को साइड। अब डेल y equal to कति हुन्छ? 3x plus del x को whole square minus y, minus y। तर y को भ्यालु कति छ? 3x square. त डेल y equal to कति हुन्छ? 3x plus del x को स्क्वायर माइनस 3x को स्क्वायर, ठिक छ। अब dividing both side by del x। किन डेल x गर्दैछु? हामीलाई कुन फर्ममा चेन्ज गर्नु छ? Del y by del x फर्ममा। तर त्योभन्दा अगाडि यसलाई सल्भ गरेपछि डिभाइड गर्दा पनि हुन्छ या फेरि सुरुमै डिभाइड गर्दा पनि हुन्छ। अब अर्को स्टेप हाम्रो के हुन्छ? यहाँ हेर, यसको स्क्वायरिङ गऱ्यो भने x square plus 2x del x plus del x square हुन्छ। सबलाई 3 ले मल्टिप्लाई भनेपछि कति हुन्छ? 3x square plus 6x del x plus 3 del x को स्क्वायर माइनस 3x square छँदैछ by del x equal to del y by del x। यहाँसम्म कसैले के डाउट? किन डेल x ले हामीले डिभाइड गर्यौँ? किनभने हामीलाई कुन फर्ममा चेन्ज गर्नुपर्छ? Del y by del x। अब हेर, यो काटिन्छ, के बाँकी रह्यो? 6x del x plus 3 del x को स्क्वायर, ठिक छ। अब हामी के गर्छौँ? Taking limit on both sides, लेख्दा पनि हुन्छ नलेख्दा पनि हुन्छ। यहाँ हामी के लेख्छौँ? Limit del x tends to 0। अब यो कुन फर्ममा छ? 0 बाई 0। किन 0 बाई 0 फर्ममा छ? यो पनि 0 हुन्छ, यो पनि 0 बाई 0। क्लियर छ नि यहाँसम्म? अब यो भनेको dy by dx भइसक्यो, dy by dx। अब यसबाट डेल x common दुइटैबाट तानेर डेल x डेल x काट्न सकिन्छ। माथि के बच्छ? 6x plus 3 del x बच्छ। त एन्सर कति हुन्छ? 6x। ठिक छ नि? हामीले लिमिट भर्खर पढेको छौँ, त्यही भएर यस्तो सानो कुराहरूमा त्यति अप्ठ्यारो हुनु भएन, ठिक छ। ल यो कपी गरेर राम्रोसँग डिवाई बाई डिएक्स खोज्नु पर्ने हुन्छ, बुझ्यौ? डेरिभेटिभ हो। डेरिभेटिभ भनेको जस्तै यहाँ हेर है, अब यसको एप्लिकेसन अफ डेरिभेटिभ पढ्दाखेरि बुझिन्छ, तर अब तिमीहरूलाई कहाँ काम लाग्छ भनेर थाहा पाउँछ भने यता ध्यान देऊ त। सपोज यो एउटा कर्भ हो, कर्भ भनेको फङ्सन कुनै, जस्तै y equal to fx सुनेको छौ नि, जस्तै y equal to x square छ, हेर है, y equal to x square छ भने अब dy by dx कति हुन्छ? 2x हुन्छ। त यो dy by dx भनेको y को कर्भको के हो? डेरिभेटिभ हो। यो डेरिभेटिभले हामीलाई त्यो पोइन्ट दिन्छ जुन पोइन्ट हाम्रो के हो? स्लोपको भ्याल्यु हो। बुझिरहेको छौ नि? जस्तै हेर, dy by dx भनेको स्लोप हो। स्लोप भनेको बुझ्छौ नि? कुनै पनि लाइन छ, कर्भ छ, त्यो लाइन कर्भको स्लोप त थाहा छ नि तिमीहरूलाई, त्यही स्लोप हो dy by dx भनेको। त्यो पछि एप्लिकेसन डेरिभेटिभ मजाले भनिदिन्छु। अहिले चाहिँ फर्स्ट प्रिन्सिपलबाट खालि यो निकाल्न सिक। फर्स्ट क्वेसन हो यो, जति फास्ट हुन सक्छ कपी गर। फर्स्ट प्रिन्सिपलबाट एउटा क्वेसन 100%
त्यहाँ भनेको हुन्छ first.
From first principle or definition भनेर भनेको हुन्छ। कपी गर। फाइनलमै 4 मार्क्स त एउटा फर्स्ट प्रिन्सिपलबाट फिक्स हो, यो हुँदैन साइनवाला हुन्छ। यसपछिको अर्को एक्सर्साइज, यो पनि कहिले काहीँ सोध्न सक्छ। ल कपी गर अलिक फास्ट फास्ट। यहाँ लिमिटको सबै युज हुन्छ। आज हामी यो गरिहाल्छौँ, फर्स्ट 1 नम्बर मात्रै आज गर्छौँ। 1 नम्बरमा कतिवटा छ? 19वटा छ।
ठिक छ? 1 नम्बर आज सकिसकेपछि माइनस why, why भनेको के हो? Let y equal to 3x square, त माइनस why भनेको 3x square. एक दुईटा स्टेप स्किप गरेको छु, बच्चा होइन नि तिमीहरू, त्यति तिमी उसँगै बस्नु, सुन न, तिमी उसँग बस्नु अनि उसले अलिअलि सिकाइ पनि दिन्छ। कहाँ यो लेख्ने हो? Taking limit on both side, taking limit del x tends to 0 on both side. ल अर्को क्वेसन सबै स्टेप बाई स्टेप गरिदिन्छु। भयो फर्स्ट नम्बर। ल अब सेकेन्ड नम्बर हेर, कपी गर्न अलिक फास्ट फास्ट गर है। सेकेन्ड नम्बरमा छ एक्स स्क्वायर माइनस 2, यो पनि इजी छ, यो भइहाल्छ। थर्ड नम्बरमा छ x square plus 5x minus 3, यो म गरिदिँदैछु। X square plus 5x minus 3। यहाँ हेर, यता ध्यान देऊ सबजना। सी नम्बर सबभन्दा फर्स्ट स्टेप हाम्रो के छ? Let y equal to x square plus 5x minus 3। First step सक्यो। सेकेन्ड स्टेप हामी के लेख्छौँ? Let del x and del y be the small increments in x and y respectively. यहाँसम्म ठिक छ? अब y मा हामी के गर्छौँ? डेल y गर्छौँ, x plus del x को स्क्वायर, x square. यहाँ हेर, ए यता ध्यान देऊ, यहाँ कति छ? हामीले x square छ भने x मा इन्क्रिज गर्ने, x square plus del x हुँदैन, x मा इन्क्रिज गर्यौँ, x plus del x को होल स्क्वायर प्लस 5 x मा इन्क्रिज गर, x plus del x। यहाँसम्म कसैले केही डाउट? माइनस 3 भयो, ठिक छ नि? ल अब हामीलाई find limit del x tends to 0 del y by del x गर्नु छ नि, यो भनेको के हो? Dy by dx। यो चाहिँ याद राख्ने। भनेपछि यता के चाहियो हामीलाई? यता ध्यान दियो, एकछिनमा कुरा गर्नु। यहाँ के चाहियो? सानो आयुष र त्यो कहाँ छ? आयुष र अर्को अरविन्द। ल डेल why equal to कति हुन्छ? यो वाइ उतातिर जान्छ भनेपछि यसको स्क्वायरिङ कति हुन्छ? X square plus 2x del x plus del x square plus 5x plus 5 del x minus 3। यो वाइ उता गएपछि के हुन्छ? Minus y। त वाइ को भ्यालु के छ? जति छ ठ्याक्कै त्यो हामी हालिदिन्छौँ। भनेपछि के हुन्छ? Minus x square minus 5x plus 3। कसैले केही डाउट छैन? अब कुन कुन काटिन्छ त्यो पहिला हेरिहाल। एक्स स्क्वायर काटिन्छ, 5x काटिन्छ, 3 काटिन्छ। एक्स स्क्वायर 5x र 3 काटिन्छ। यहाँसम्म कसैले केही डाउट छैन नि? अब हामी के गर्छौँ? Dividing both sides by del x। दुईटै साइड हामी केले डिभाइड गर्छौँ? डेल एक्सले। किन? किनभने हामीलाई del why by del x को फर्ममा चेन्ज गर्नु छ नि त। अब del y by del x equal to यो यो र यो तिनटैबाट हामीले के कमन लिन सक्छौँ? Del x. त पहिला डेल एक्स कमन लिइहाल्दा के बाँकी रहन्छ? 2x plus del x plus 5 by del x। अब अर्को स्टेप के छ हाम्रो? Taking limit del x tends to 0 on both sides. Taking limit del x tends to 0 on both sides. Step मात्रै याद राख्नुपर्छ है डेरिभेटिभको। यति गरेपछि हामी के गर्छौँ यहाँ? Limit del x tends to 0 del y by del x छँदैछ, अनि यहाँ डेल एक्स डेल एक्स त कट्छ, equal to limit del x tends to 0 2x plus del x plus 5। अब यो बन्छ हाम्रो dy by dx र यहाँ हाम्रो के हुन्छ? 2x plus 5। Answer कति आयो? 2x plus 5। यही हो हाम्रो यसको एन्सर। त बी नम्बर तिमीहरू घरमा गर्नु, अहिले सी नम्बर कपी गरेर त वान बाई वान स्टेप गरेर। के हुन्छ? Y equal to 1 by x, y plus del y, अनि यहाँ लेख्ने लेट, ठिक छ नि, del y be the small increment, 1 by x plus del x। अब del y equal to कति हुन्छ? 1 by x plus del x minus 1 by x। यहाँसम्म कसैले केही डाउट छैन? अब पहिला यसलाई सल्भ गरौँ अलिकति। X into x plus del x, केही doubt? X minus x minus del x, कसैले केही डाउट? यहाँ कति छ? डेल why, के यो वाइ उता जान्छ नि त माइनस why हुन्छ नि, वाइ को भ्यालु कति छ? 1 बाई x। कहाँ ध्यान छ? बिर्सिहाल्छौ। ल यहाँसम्म कसैले केही डाउट छैन भने यहाँ के हुन्छ? Minus del x by x, x plus del x। यहाँ कति छ? Del y। अब dividing both side by del x, त यहाँ पनि डेल एक्स, यहाँ पनि डेल एक्स, ठिक छ। अनि त्यसपछि taking limit on both sides. त घर गएर गर्ने दुई तिनवटा स्टेप छ, स्टेप याद हुनुपर्छ। अब यो र यो कट्छ, यो भनेको dy by dx equal to यति भइसकेपछि minus 1 by x into x के हुन्छ? X square. Answer minus 1 by. जसलाई धेरै डाउट हुन्छ कि त लाइभ क्लास नै हेर्नु कि त भिडियोमा युट्युबमा गएर ट्युसन मास्टर नेपाली यही च्यानलमा तिमीहरू हेर्न सक्छौ। प्रेम, त्यहाँ 6 जना मध्ये तिमी अलिकति लाग्दैछौ बुझेको जस्तो हो त, त्यसले उसलाई बुझाउ कहाँदेखि आयो। त्यो नयाँ विद्यार्थी 2 दिन मात्रै, त्यसलाई पिटाइको बारेमा भनेको छु कि छैन? शिवम बी स्ट्रङ, तिमीले गरेर देखाउने। यिनीहरूलाई लाग्दैछ तिम्रो बेइज्जती गर्दैछ, तर तिम्रो हुन त बेइज्जती हो, तर पनि तिमी त्यसलाई कभर गर्न सक्छौ राम्रो मार्क्स ल्याएर। तिमीलाई यहाँ ल्याएर चक्लेट दिन्छु, किटक्याट। 80 कट, जसले जसले अब 80% कटाउँछ फर्स्ट टर्म होइन अर्को सेकेन्ड टर्ममा यहाँ उभिएर क्यामेराको सामनेमा किटक्याट। तिमी 80 भन्दा माथि कटायो भने कसलाई दिनु? साउथ मुभीको डायलग जस्तो भएन। फेल। अब थाहै छ नि, एउटा सब्जेक्टमा फेल 10 पल्ट त्यो ल्याउँछु अर्को गाउँबाट, 10 कहाँ हान्छु त्यो कसैले हेराउने लायक पनि हुँदैन। हो बाँसकै।
एउटा फङ्सनलाई जोडेपछि एड गर्नु हुँदैछ।
एकछिन, ए उसले सोधेको क्वेसन हाँस्ने होइन। ल यहाँ हेर है, एकछिन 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 है। यो हाम्रो के हो? वाइ एक्सिस। यो हाम्रो के हो? X axis. कुनै एउटा फङ्सन छ, जस्तै एकछिन हल्ला नगर, y equal to suppose x square, y equal to x। हेर म यो कुराहरू कतिखेर बुझाउँथेँ तिमीहरूलाई, फङ्सन भन्ने च्याप्टर पनि छ एउटा, र अर्को एप्लिकेसन अफ डेरिभेटिभमा अब सोधिहाल त एकछिन हल्का हेरिहाल सक्दैन। यहाँ हेर, y equal to x square छ भने x को भ्यालु 0 हुँदा y कति हुन्छ? 0। x को भ्यालु 1 हुँदा y, x को भ्यालु -1 हुँदा पनि y, ठिक छ। x को भ्यालु 2 हुँदा y 4, x को भ्यालु 2 छ भने y अलिकति बढी 4 हुन्छ, ठिक छ नि। x को भ्यालु -2 छ भने, -2 छ भने पनि y 4।
यसको मतलब 3 छ भने 9 हुन्छ, -3 छ भने पनि 9। भनेको यो फङ्सन कस्तो बन्छ? यस्तो टाइपको बन्छ। यसलाई के भनिन्छ? प्याराबोला भनिन्छ। ठिक छ नि? यहाँ हेर, अब हल्ला नगर न। अब यो पोइन्टमा हेर है सबैजना, यो पोइन्टमा यसको स्लोप कति हुन्छ भनेर भनौँ भने यो त पोइन्ट होला नि, कुनै पोइन्ट कति हुन्छ? सपोज 2 र 4 छ, हल्ला नगर फेरि। यो पोइन्ट कति छ? 2 र 4। अब यो पोइन्टमा हामीलाई 2 र 4 पोइन्टमा स्लोप निकाल्नु छ। स्लोप निकाल्नको लागि त्यहाँ टेन्जेन्ट हुनु पर्यो, मतलब एउटा कुनै लाइन यस्तो जानु पर्यो जो यहाँबाट एउटा लाइन गयो त यो लाइनले योसँग बनाएको एङ्गललाई हामी के भन्छौँ? थिटा। र यसको टेन्जेन्ट यानि कि टेन थिटा भनेको के हो? यो लाइनको स्लोप हो। यो त एउटा तरिका हो जहाँबाट हामीले लाइन तानेर के गर्न सक्छौँ? स्लोप निकाल्न सक्छौँ। तर डेरिभेटिभमा के हुन्छ? डिवाई बाई डिएक्स निकाल्यौँ नि, डिवाई बाई डिएक्स जति छ, जस्तै एक्स स्क्वायर छ भने 2x हुन्छ नि, डिवाई बाई डिएक्स कति हुन्छ? 2x हुँदैछ भने अब एक्स को भ्यालु कति छ? 2, 2 2 जा 4, यसको स्लोप कति भयो? 4। यहाँसम्म क्लियर छ सबै कुरा? अब हेर, तर हामीलाई यो डिवाई बाई डिएक्स निकाल्नको लागि के गर्नुपर्ने हुन्छ? Limit del x tends to 0, पहिला बुझ, del y by del x। यहाँ के भन्दैछ? यो del x tends to 0 हुन त why by x नै हो, तर यहाँ कति छ? Del x tends to 0 भनेको स्मल इन्क्रिमेन्ट, कति इन्क्रिमेन्ट भएको छ? 0। त हामीले वाइ पनि के लिने? एकदम कम, र एक्स पनि के लिने? एकदम कम लिएर हामी भ्यालु लिएर यसको डेरिभेटिभ फाइन्ड गर्छौँ डिवाई बाई। फेरि डिवाई बाई डिएक्स किन फाइन्ड गर्दैछु? कुनै पनि कर्भको स्लोप निकाल्नको लागि। अब यदि यहाँ यो पोइन्टमा 2 छ भने योभन्दा हल्का बढी पोइन्ट ल्याउ त, हल्का बढी पोइन्ट लियो भने 2.0000002 हुन्छ भने 4.0000004 हुन्छ नि। बुझिरहेको छ कि छैन? अब यो हाम्रो के हो? एक्स प्लस डेल एक्स, यो भनेको why plus del y. र लिमिट हामीले किन पढेको थियौँ? फेरि यहाँ हेर है, limit del x tends to 0 या डेल एक्स छोड, एक्स टेन्स टु 0 छ, x square minus 4 by x minus 2 छ भने ध्यान दिएर बुझ, यदि हामीले f x equal to x square minus 4 by x minus 2 छ भने यो त 0 बाई 0 भइहाल्छ यदि एक्स इक्वल टु 2 हाल्यो भने। तर लिमिटमा के हुँदैछ? कटेर एक्स प्लस 2 यानि कि कति हुन्छ? 4 हुन्छ, हो नि। अब फङ्सन राइट हो कि लिमिट राइट हो? फङ्सन सुन न, फङ्सन गलत त हुँदैन, ठिक छ नि। फङ्सन गलत भएको भए हामी फङ्सन च्याप्टर पढिदिन्थ्यो, तर यो लिमिट पनि गलत छैन। किन? यहाँ हेर, यदि हामीले x को भ्यालु 2 हाल्छौँ, ध्यान दिएर है, x को भ्यालु 2 हाल्यौँ भने यसको भ्यालु 0 बाई 0 आउँछ फङ्सनमा। तर फङ्सनमा x को भ्यालु 2.01 हाल्यो भने नि, मतलब 2 भन्दा अलिक बढी छ भने एन्सर कति आउँछ? 4 भन्दा अलिकति बढी, 2.1। x भन्दा अलिकति बढी हाल्यो भने 4 भन्दा फेरि बढी जान्छ। बुझिरहेको छौ केही कुरा? मतलब अनि 2 भन्दा कम हाल्यो भने 4 भन्दा अलिक कम एन्सर आउँछ। जस्तै एउटा इक्जाम्पल दिँदैछु हेर, x को भ्यालु 2 आउँदाखेरि एन्सर हाम्रो 0 बाई 0 आइदियो। बुझ्ने कोसिस गर है। 2 भन्दा अलिकति कम के हुन्छ? 1.999। एकछिन, 2 भन्दा अलिकति कम आयो भने यहाँ हाम्रो 4 भन्दा अलिकति मात्रै कम आउँछ, जस्तै 3.999 आयो। बुझ्ने कोसिस गर है। 2 भन्दा धेरै कम गऱ्यो भने यहाँ एन्सर कति आउँछ? 3.99। 4 भन्दा कम अझै 1.9 गऱ्यो भने एन्सर कति आउँछ? 3.9। यसको मतलब के छ भन्दाखेरि x को भ्यालु अनि यता 2.001 हाल्यो भने यो आउँछ 4.001। यत्तिकै लेखेको यो एक्ज्याक्ट भ्यालु यति आउँदैन, बुझाउनको लागि भनेको। 2.01 लेख्यो भने यसको भ्यालु आउँछ 4.01। 2.1 हाल्यो भने सपोज यसको भ्यालु 4.1। यसको मतलब के हो भन्दाखेरि 2 को भ्यालु, 2 को एन्सर त हामीलाई थाहा छैन नि, 2 मा कति छ? 0 बाई 0 आइहाल्यो। तर 2 भन्दा अलिकति कम छ भने 4 भन्दा अलिकति कम छ, 2 भन्दा अलिक बढी कम छ भने 4 भन्दा अलिकति बढी कम छ। यसको मतलब कुनै भ्यालु जति 2 तिर आइरहेको छ x को, त्यति नै त्यसको एन्सरको भ्यालु कतातिर भइरहेको छ? 4 तिर आइरहेको छ। कुनै भ्यालु यो त 2 भन्दा अलिक बढी नै हो नि, 2 तिर जति गइरहेको छ एन्सर पनि के भइरहेको छ? 4 तिर गइरहेको छ। यदि कुनै भ्यालुलाई 2 भन्दा कम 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 गरे या क्लोज टु 2 जाँदैछ भने एन्सर कति क्लोज टु के आउँदैछ? 4 आउँदैछ। कुनै भ्यालु अर्को इन्क्रिमेन्टबाट पनि क्लोज टु 2 आउँदैछ भने एन्सर कति आउँदैछ? 4। यसको मतलब 2 को भ्यालु कति आउँछ?
4 नै आउँछ। बट एक्ज्याक्ट किन आउँदैन? किनभने यो इन्डिटर्मिनेन्ट फर्म भइहाल्यो। त त्यसकै लागि हामी के पढिरहेको छौँ अहिले? लिमिट पढिरहेको छौँ। त अब लिमिटको काम के हो? इन्डिटर्मिनेन्ट फर्मलाई पनि सल्भ गरिदिने, ठिक छ? फङ्सनबाट हुने भएको लिमिट पढिदिन्थे। त्यस्तै यहाँ अब हामीलाई यहाँ के फाइन्ड गर्नु छ? स्लोप फाइन्ड गर्नु छ। त स्लोप फाइन्ड गर्नको लागि हामीले के लगाउँछौँ? के को मद्दतले फाइन्ड गर्छौँ? लिमिटको मद्दतले। र लिमिटको मद्दतले एउटा तरिकाबाट मात्रै इजिली फाइन्ड हुन सक्छ, जब हामीले डेल एक्सको फर्ममा यसलाई चेन्ज गर्छौँ। त डेल एक्स भनेको के हो? हेर, यो जुन हाम्रो फङ्सन छ y equal to के हो? एक्स स्क्वायर हो। वाइलाई बढायो भने एक्स पनि बढ्छ, एक्सलाई बढायो भने वाइ पनि के हुन्छ? बढ्छ। त्यही भएर डेल एक्स र डेल why हामी के गरेको छु? बढाएको छु। जसले बुझ्यो ठिक छ, जसले बुझेन क्वेसन हुन्छ नि त्यति मात्रै अहिले गर्ने। जसले बुझिहाल्यो ठिक छ, किनभने यो कुराहरू धेरै डिटेलमा कुनमा पढ्छौँ हामी? फङ्सनमा पढ्छु नै। र अर्को application of the concave upward downward केही छैन, कन्केभ अपवार्ड डाउनवार्डहरू म ट्युसन फीबाट काटिहाल्छु केही टुटो भने, ठिक छ नि? यहाँसम्म बुझ्यो? अब ल यो त एन्सर भइहाल्यो हाम्रो। अब अर्को क्वेसन हेर। सब कुरा सबैले एकैपल्टमा बुझ्नु पनि जरुरी हुँदैन। यो होइन कि बाफले के के पढाइदिनु भयो फङ्सन, मैले त why equal केही छैन, बुझ्यो नि? समय आउँछ सब कुरा बुझिन्छ। अहिले क्वेसन गर्न सिक, पहिला पास भइहाल्छौ अनि आफै सब राम्रो हुन थाल्छ। फेल हुन्छौ त घरमा पनि इज्जत, मतलब कि कहीँ पनि केही हुँदैन, कि जति जे गरे पनि घरमा इज्जतको आश छैन। 3 बाई यो क्वेसन गर्न सकिन्छ, 3 बाई 2x square नगर्ने, यो गर्न सकिहालिन्छ। अब नगर्न सकिने म गर्दैछु। जस्तै 7 नम्बर हेर, 1 बाई x minus 1। हेर, जे पनि तिमीहरू पढ्दैछौ सब कुरा हामी पढ्छौँ एकदम डिटेलमा। अहिले जसको आवश्यकता छ त्यो गरौँ पहिला। म त त्यही भएर तिमीहरूलाई एक दिन सोधेको थिएँ नि फङ्सनवाला च्याप्टर भएको छ कि छैन, तिमीहरूले भन्यो भएको। अब यो क्वेसनमा हामी के गर्छौँ, डाइरेक्ट म लेख्दैछु है, एक दुई step direct. Y plus del y equal to 1 by x plus del x minus 1। यहाँसम्म कसैले केही डाउट? क्लियर छ? अब डेल why equal to कति हुन्छ? 1 by x plus del x minus 1 minus 1 by x minus 1। यहाँसम्म केही डाउट छैन? यसलाई पहिला सल्भ गरौँ। X plus del x minus 1 into x minus 1, दुइटै एलसिएम लियो, x minus 1 minus x minus del x plus 1, ठिक छ नि? एलसिएम त लिन सकिन्छ होला। ल यति भइसकेपछि dividing both side by del x, यहाँ पनि डिभाइड के गरिदिने? डेल एक्स गर्ने। यहाँ limit del x tends to, limit del x tends to 0। तिनवटा एक्सर्साइज छ यसको, तिनवटा मध्ये सुरुको एक्सर्साइज अलिक इम्पोर्टेन्ट छ किनभने त्यसमा हामी सब क्वेसन गर्छौँ नै। सेकेन्ड थर्ड एक्सर्साइजबाट यो पुरै के छ, एकदम सिम्पल छ, ठिक छ। फर्स्ट एक्सर्साइजमा कुनै कुनै क्वेसन गाह्रो हुन सक्छ। अब यहाँ हामी यसलाई डाइरेक्ट के लेख्छौँ? डिवाई बाई डिएक्स। अब एक्स एक्स कटो, 1 1 कटो, कति बाँकी छ? माइनस डेल एक्स छ, त यो कट छ त माइनस बाँकी रहन्छ माथिको, माइनस 1 बाई एक्स माइनस 1 को होल स्क्वायर। डेल एक्स त 0 भइहाल्छ, भनेपछि एक्स माइनस 1 को होल स्क्वायर। कपी गरेर छिटो। अब चार पाँचवटा क्वेसन स्टेप त याद हुनुपर्छ। ल यहाँ ए बेइज्जती गर्छु रे मेरो। ल म ए हल्ला नगर न। यहाँसम्म त लगभग सबजनाले गर्ने सक्यो होला। रेसनलाइज किन गर्छौ? रुट छ, एलसिएम लिने, क्रस मल्टिप्लाई गर्ने।
ठिक छ नि? एलसिएम लिए, यसले योसँग यसले योसँग मल्टिप्लाई गर्छ, ax square plus ax del x plus bx minus ax square minus ax del x minus bx minus b del x divided by x x plus del x। कसैले केही डाउट? यहाँसम्म क्लियर छ सबै कुरा? Dividing both side by del x। यहाँ पनि हामी के गर्छौँ? Del y by del x। कुन कुन कट्छ? यो कट्छ, एएक्स डेल एक्स सबै कटिहाल्छ, अर्को माइनस बी डेल एक्स अनि डेल एक्स पनि कट्छ। ठिक छ? यहाँ हेर, यो डेल एक्स र यो डेल एक्स पनि कट्छ भनेपछि माइनस बी बाई, यहाँ लिमिट पनि हालिदेऊ, del x tends to 0, limit हाल्न सकिन्छ नि। Dy by dx answer कति आउँछ? Minus b by x square। यहाँसम्म क्लियर छ सबको? कसैले केही डाउट छैन? ल, x plus root x, रुटवाला क्वेसन त गरेको छैनौँ, सब कुरा सेम हुन्छ, खालि यहाँ रेसनलाइज हुन्छ यदि रुट छ भने। हेर, जस्तै सबभन्दा पहिला हामी के गर्छौँ? Y equal to x plus root x, y plus del y equal to x plus del x plus root x plus del x। त यो डेल एक्स रुट भित्रै हुन्छ, किनभने एक्स के भित्र छ? रुट भित्र छ भने डेल एक्स पनि के हुन्छ? रुट भित्रै हुन्छ। अब डेल why equal to कति हुन्छ? माइनस why, why भनेको, यहाँसम्म कसैले केही डाउट छैन? अब del y by del x कति हुन्छ? एक्स एक्स कट्छ, के हुन्छ? Del x plus root x plus del x minus root x। ल, अब डिभाइडेड बाई डेल एक्स। अब यहाँ हेर है, हामी यहाँ के गर्छौँ? Limit del x tends to 0, कसैले केही डाउट छैन? यहाँ पनि हामी के गर्छौँ? Limit del x tends to 0। अब यो त डिवाई बाई डिएक्स भयो, यो दुईटा कट्छ, 1 बन्छ। हामीले जुन गरेको थियौँ लिमिट अस्ति, त्यो लिमिट डिस्ट्रिब्युटिभ हुन्छ, सबलाई थाहा छ नि। सुरुमा डेल एक्सलाई योसँग डिभाइड गरिदियो, याद छ नि? Let h equal to x minus theta वाला, त्यसमा के गर, limit del x tends to 0, यहाँ के हुन्छ? Del x by del x plus बाँकी जुन छ त्यसलाई छुट्टै लिमिट लेख, limit del x tends to 0 root x plus del x minus root x by del x। अब माइनस छ भने यसलाई हामीले मल्टिप्लाई केले गर्छौँ? माइनस छ भने केले मल्टिप्लाई गर्छौँ? X plus del x plus root x by plus root x। कसैले केही डाउट? यहाँसम्म केही डाउट छैन नि? यो रुट एक्स रुट एक्स कटेर कति बन्छ? 1 प्लस, यसलाई हामीले गऱ्यौँ भने के हुन्छ माथि? Del x tends to 0 x plus del x minus x by del x into यो कति छ? प्लस रुट एक्स। ठिक छ। अब यहाँ फाइनल एन्सर हाम्रो कति हुन्छ? 1 प्लस एक्स एक्स कट्छ, डेल एक्स डेल एक्स कट्छ, 1 by 2 root x answer. कहाँ छ 2 बाई 2? भइहाल्यो। ल ल यहाँ हेर है, ध्यान देऊ यता। 1 प्लस एक्स को पावर 1 बाई 2, 1 बाई 2 भने के हो? Root under. यसलाई के गर्ने? ए ध्यान देऊ, यसलाई रुट बनायो भने भइहाल्छ। अर्को 2x plus 3 को पावर 1 बाई 2, 2x plus 3 को पावर 1 बाई 2, यो पनि कुन हो? रुटवाला हो। यो दुइटै हामी गर्दैनौँ। अर्को कुन गर्छु? 1 प्लस एक्स स्क्वायर को पावर 1 बाई 2। ल यो क्वेसन गर छिटो, अहिले सबको हेर्छु, चेक गर्छु म। क्वेसन तिन चारटा मात्रै बाँकी छ। युवराज के गल्ती भयो?
स्क्वायर दिन अनि
ल यहाँ हेर त, डेल बाई नै रहनुहोस्। यहाँसम्म लगभग धेरैजनाले गरिसकेको थियो। जहाँ रुट हुन्छ त्यसपछि हामी के गर्ने? रेसनलाइज। माइनस छ भने दुईटै रुट लेख्ने, प्लस गरेर। ल ठिक छ, यहाँसम्म स्क्वायरिङ गरेर यताउता गरेर डेल वाइले त्यो गर्ने, एन्सर आयो x by root under 1 plus x square answer आउँछ। आयो root under 1 plus x square आयो। सबैजना राम्रोसँग गर। अब होस्टेलको जति छ आउँदैन भने युवराजको रुम हेरेकै छौ, युवराज यादवको रुम हेरेकै छौ, त्यहाँ जानु, युवराजसँग सोधिहाल्नु, ठिक छ नि। अर्को आर्यन झाको रुम हेरेकै छौ, माथिवाला त्यो तिमीहरूको एक्स रुम, रुम पनि भने एक्स एक्स गर्छ। यहाँसम्म ठिक छ नि? यसपछि भइहाल्छ x by root under 1 plus x square आयो एन्सर सबको। जसको जसको आएको छैन दुई तिन स्टेप यसपछि के गर्ने, फेरिदेखि राम्रोसँग गर्ने। आयो सिद्धु? भएन भने कसको रुम जान्छौ? तिमी आफ्नै रुममा बस्नु, किनभने यो के नाम हो, आदित्य तिम्रै रुममा छ। भयो भयो। ल अब अर्को क्वेसन भइहाल्छ नि कृष्ण, यसपछि भइहाल्छ नि कुनै दिन। भइसक्यो नि, सबै आउँदैछु, 1 देखि नै लास्ट जाने हो नि त। 1 बाई एक्स को पावर 1 बाई 2, यहाँ ध्यान देऊ, एक्स को पावर 1 बाई 2, यो पनि भइहाल्छ। एलसिएम लिने, फेरि रेसनलाइज गर्ने, जहाँ रुट छ त्यहाँ रेसनलाइज। अर्को हाम्रो छ 1 बाई 1 माइनस एक्स को पावर 1 बाई 2, 1 बाई 1 minus x को पावर 1 बाई 2। यो क्वेसन के गर्न सकिन्छ? यहाँ ध्यान देऊ सबजना, प्रेम यता हेर। यो क्वेसनमा के गर्ने? Y equal to 1 by root 1 minus x, y plus del y कति हुन्छ? X plus del x, del y कति हुन्छ? माइनस 1 minus x। यहाँसम्म त सबजनाले गरि नै हाल्छ बच्चा बच्ची। अब एलसिएम लिने, दुईवटा एलसिएम कति हुन्छ? यहाँसम्म केही डाउट छैन? यसलाई अब लेखेँ। अब यो यता मल्टिप्लाई हुन्छ, त्यो 1 minus x minus 1 minus x plus del x। अब रेसनलाइज कसलाई गर्ने? माथिको रुटलाई। किन? किनभने माथिको रुट माइनसमा छ भने केले मल्टिप्लाई गर्ने? रुट हुने बित्तिकै के गर्ने? रेसनलाइज गर्ने। Into 1 minus x plus 1 minus x plus delta x by यहाँ कति हुन्छ? सेम टु सेम, ठिक छ नि? यसलाई हामीले गऱ्यौँ भने के 1 minus x minus 1 plus x plus del x by जे छ त्यही इन्टु यसको यो मुनिको, त्यसपछि डेल एक्सले डिभाइड गर्ने लिमिट, ठिक छ? यहाँसम्म कपी गर छिटो, त्यसपछि भइहाल्छ नि। यो अर्को ल, यो दुईवटा होमवर्क हो, भोलि चेक गर्छु। ल, यदि x को पावर n छ, y equal to x को पावर n छ भने यसको डेरिभेटिभ कति हुन्छ भन्दाखेरि n x n minus 1। Clear छ? यदि a छ भने यहाँ अगाडि a भइहाल्छ, a भनेको कन्स्ट्यान्ट, a भनेको कन्स्ट्यान्ट। अब हेर, x square को डेरिभेटिभ कति हुन्छ? n भनेको 2 छ, 2 x 2 minus 1 भनेको 1, भनेपछि कति भयो? 2x। अब x cube छ भने 3x square, x 4 छ भने 4x cube, n x n minus 1, त्यसकै अगाडि यदि 3 भएको भए 4 3 जा 12। यहाँसम्म क्लियर छ सबैजनाको? यो एउटा हामीलाई के गर्नुपर्छ? फर्मुला थाहा हुनुपर्छ। फर्मुला लेख्नु मन छ भने लेखिहाल छिटो। अब एक्सर्साइज अलिक छिटो छिटो गर्न स्टार्ट गरौँ। हेर, find the derivative of x को पावर के छ? 5। त फर्स्टमा हामी के लेख्छौँ? Let y equal to x को पावर 5। अब dy by नलेख्दा पनि हुन्छ, dx equal to नलेख्दा पनि हुन्छ, x को पावर 5 बाई dx यति लेख्ने, x को पावर 5 बाई dx। अब फर्मुला कति छ? 5x 5 minus 1, step by step कति हुन्छ एन्सर? 5x 4। छिटो कपी गर। यहाँ के हुन्छ? यसको पनि डेरिभेटिभ हुन्छ, यसको पनि हुन्छ र यसको पनि हुन्छ। के हुन्छ? Let y equal to 3 minus, अब dy by dx कति हुन्छ? 3x square by dx, यसलाई ब्राकेटमा minus d 5x by अर्कोपल्ट बाहिर निकाल्ने plus 7, derivative of 7 by dx। जहिले पनि कन्स्ट्यान्टको डेरिभेटिभ के हुन्छ? कन्स्ट्यान्टको डेरिभेटिभ के हुन्छ? 0। यो के हो हाम्रो फर्मुला नम्बर 2। 1 त त्यो थियो, x को पावर n भयो भने के हुन्छ? x को पावर n को के हुन्छ? n x n को power minus 1। Formula number 2 भनेको कन्स्ट्यान्टको डेरिभेटिभ 0। कतै फर्मुला पनि लेख्दा हुन्छ। क्लियर छ? अब यहाँ हेर, 3 त बाहिर आउँछ, x स्क्वायरको के हुन्छ? 2 इन्टु x minus 5 बाहिर आउँछ, x को 1 हुन्छ। x को डेरिभेटिभ के हुन्छ? x को डेरिभेटिभ 1 हुन्छ। किन? x को पावर 1 हुन्छ, 1 अनि 1 माइनस 1 0, माइनस 5 मात्रै हुन्छ, प्लस 0, 3 2 जा 6x minus 5। यहाँसम्म क्लियर? यस्तोमा हामी के गर्ने? पहिला डिभाइड गर्ने। सिद्धु यता हेर, पहिला के गर्ने? 3x cube by 2x square plus 2x by 2x square minus 1 by 2x square. अब हामीले के गरे? यसलाई सेपरेट गर्यौँ त यो एक्स क्युब र यो 3/2 एक्स लेख्न सकिन्छ, plus 1 by x minus 1 by 2 x को पावर -2, ठिक छ नि? या एक्स स्क्वायर नै एकछिनको लागि लेखौँ। मलाई एउटा कुरा भन त आयुष, रसभरी मात्रै भन्छ है, रसभरी तिमी भन, एक्स स्क्वायरको डेरिभेटिभ कति हुन्छ? 2 x 2 minus 1 1, x स्क्वायरको कति हुन्छ? 2x हुन्छ। एक्स क्युबको कति हुन्छ रसभरी भन? यहाँ स्क्वायर, एक्स फोरको क्युब, ठिक छ नि? यहाँसम्म क्लियर छ? ल फेरि अब आयुष नै भन, यदि 1 बाई एक्स भनेको एक्सको पावर कति हो? -1, एक्सको पावर -1 को कति हुन्छ?
केही नसोच्नु, फर्मुलै लाग्यो।
फर्मुला एन कति छ? -1 एक्स, अनि एनमा के गर्दैछु? एक घटायो नि, थ्रीमा के गर्यो? एक घटायो, फोरमा के गर्यो? एक घटायो। त यहाँ -1 छ भने -1मा पनि के गर्ने? एक घटाउने, ठिक छ? बुझिरहेको छ नि? अब केही गरेको छुइनँ, खालि फर्मुला त युज गरेको छु। अब माइनस एक्स अनि एक्सको पावर -2 हुन्छ भनेपछि यसलाई यस्तो लेख्न सकिन्छ, -1 बाई एक्सको पावर -2। कसैले केही डाउट?
X square 1 by
ए 1 बाई एक्सको पावर 2, क्लियर छ यहाँसम्म? ल यहाँ हेर, अब छोड कति बुझाइराख्नु होइन। यसको हाम्रो कति हुन्छ? 3/2 नै हुन्छ। एउटा कुरा भन त मलाई रसभरी, एक्सको पावर 1 छ भने यसको कति हुन्छ? 1 एक्स 1 माइनस 1 भनेपछि 1 इन्टु एक्सको पावर 0, एक्सको पावर 0 पनि के हुन्छ? 1 हुन्छ। यसको मतलब एक्सको डेरिभेटिभ 1 हुन्छ। यहाँसम्म कसैले केही डाउट छैन नि? ल अब हामी के गर्छौँ, एक्सको डेरिभेटिभ 1 भइहाल्यो, 3/2 मात्रै बाँकी रह्यो, प्लस यो एक्सको पावर -1 हो भने यसको कति हुन्छ? -1 बाई एक्स। स्टेप गर्दा पनि हुन्छ, स्टेपै गर्ने, यहाँ के गर्ने? सबलाई डेरिभेटिभ बाई डिएक्स गर्दै, ठिक छ नि? बुझाउनको लागि मैले उता बुझाइ नै सकेँ सब कुरा। यहाँ डाइरेक्ट म -1 बाई एक्स स्क्वायर लेख्दैछु, तर तिमीहरूले गर्दा step by step. -1/2 त हुन्छ नै, यो कन्सट्यान्ट बाहिर आउँछ। एक्स स्क्वायर छ भने यो के हुन्छ? एक्सको पावर -2 हुन्छ, माथि गयो भने -2, त यहाँ कति हुन्छ? -2 इन्टु एक्सको पावर -3, ठिक छ? अब मिलाएर लेखत कति हुन्छ? 3/2 minus 1 by x square, minus minus काटिन्छ, 2 2 काटिन्छ, प्लस 1 बाई एक्स क्युब। कसैलाई केही डाउट यहाँसम्म? यहाँ कसैले केही डाउट छैन नि? लेख, डाउट छ भने अर्को पनि त क्वेसन आउँदैछ, यो लास्ट क्वेसन होइन। सेकेन्ड लास्ट स्टेप भनेको यहाँ हेर, 3/2 को 3/2 नै भयो, एक्स त क्यान्सल भइहाल्छ। 1 बाई एक्सको यता गरेको छु नि, एक्सको पावर -1, त्यसको -1 बाई एक्स स्क्वायर, त -1 बाई एक्स स्क्वायर। अब हेर, माइनस यो कन्सट्यान्ट कति छ? 1/2 त -1/2 त बाहिर आयो कन्सट्यान्ट। अब एक्सको पावर 1 बाई एक्सको पावर स्क्वायरलाई एक्सको पावर -2 लेख्न सकिन्छ। यसको डेरिभेटिभ कति हुन्छ? -2 एक्सको पावर -2 माइनस 1 भनेको -3, त -3लाई तल गरिदिए त कति हुन्छ? यही छ, यहाँ -2 पनि छ, 2 र 2 त काटिन्छ, माइनस माइनस प्लस भइहाल्छ, प्लस यो के पनि होइन 1 बाई यो एक्स क्युब मुनि जान्छ, ठिक छ? कपी गरेर राम्रोसँग, ठिक छ नि? अलि अलि अलिअलि सबमा, जस्तै लिमिटमा पनि लास्टको 5-6 वटा क्वेसन बचेको छ, यो छ त एक दिन रिभिजन क्लास हुन्छ, जब सब हुन्छ एक दिन रिभिजन हुन्छ। रिभिजन क्लासमा त्यो क्वेसन बढी हुन्छ जुन हाम्रो छुटेको छ, प्लस जुन धेरै धेरै इम्पोर्टेन्ट छ। अब एउटा कपी तिमीहरूलाई फेरि किन्न लगाउँछु, त्यो कपी मेन कपी हो जहाँ भेरी भेरी इम्पोर्टेन्ट क्वेसन मात्रै हुन्छ। फिजिक्स केमिस्ट्री म्याथ तिनटैको त्यसमै एक्जामको टाइममा त्यो क्वेसन कमसे कम हुनु नै पर्छ पास हुनको लागि, ठिक छ नि? नभए त्यति क्वेसन भयो भने तिमीले 60-70% नि इजिली ल्याउन सक्छौ। त्यसमा भेरी भेरी इम्पोर्टेन्ट क्वेसन भयो भने रिभिजन गर्न पनि सजिलो हुन्छ। आयुषहरूको लागि त्यो मोस्ट इम्पोर्टेन्ट कुरा हो, हैन आयुष? आयुष सही बात भन्, तिमीहरूको लागि यताको साइड एक दुईजना छोडेर, अब को एक दुईजना?
सिद्धूको लागि नै कपीको कुरा गर्दैछु म। भयो यहाँसम्म शिवम? भयो। ल एउटा कुरा मलाई भन त, क्वेसन हुन सक्छ यो? यो एकदम इजी छ, सबजना एकपल्ट ट्राई गर। किन पावरै त छ, कन्स्ट्यान्ट छ, पावर छ। राजी एकपल्ट कन्स्ट्यान्ट कति छ? 2। यता ध्यान देऊ, कन्स्ट्यान्ट कति छ? 2। डेरिभेटिभ हामी के को गर्छौँ? x को पावर 3/4। x को पावर 3/4 को डेरिभेटिभ कति हुन्छ? 3/4 x को पावर 3/4 माइनस 1। यहाँसम्म क्लियर छ? माइनस कन्स्ट्यान्ट जुन छ कन्स्ट्यान्टको डेरिभेटिभ हुँदैन, त्यो बाहिर आउँछ। x को पावर 1/2 छ भने 1/2 इन्टु x को पावर 1/2 माइनस 1 माइनस 5 त छँदैछ, 1/4 इन्टु x को पावर 1/4 माइनस 1। यहाँसम्म ठिक छ? 2 1 जा 2 2 जा भनेपछि 3/2 x को पावर माइनस 1/4, 3/2 छ भने माइनस 3/2, ठिक छ? x को पावर माइनस 1/2, ठिक छ? माइनस 5/4 x को पावर माइनस 3/4, ठिक छ? यहाँसम्म क्लियर छ? ठिक छ यहाँसम्म? कसले बुझेनौ त्यो भन। यो वाला बुझ्यौ नि? यो के हो फर्मुला हाम्रो के छ? n x n minus 1। यता ध्यान देऊ सबजना। n कति छ? यो 2 बाहेक n कति छ? 3/4। त यो के छ हाम्रो यहाँ? n x छँदैछ, यो भनेको के हो? n minus 1। सबमा के गरे? n x n minus 1, easy छ नि। त्यसपछि यसलाई सल्भ गरे, यसलाई यो 5 इन्टु 1/4 भनेको 5/4। यहाँसम्म कसैले केही डाउट छैन? अब यहाँ हेर है, ध्यान दिएर। यो हाम्रो 3/2 x को पावर 1/4, जहाँ माइनस छ त्यसलाई के गर्ने? मुनि ल्याएर प्लस गरिदिने। माइनस 3/2 x को पावर 1/2 माइनस 5/4 x को पावर 3/4 एन्सर। कसैले केही डाउट यहाँ? ठिक छ नि? राम्रोसँग कपी गर। यसलाई एलसिएम सेल्सियम यता मतलब त्यति दिमाग लगाउनु पर्दैन, खालि हामीलाई फर्मुलाको युज गर्न मात्रै सिकाएको छ। रुस्तम, तिम्रो मोबाइल भेटियो? सिद्धूले चोरेर राखेको थियो होइन? त्यही पनि अब राख्नु के होइन, कसैले राख्यो भने कमसे कम तिमी आफ्नो अरू साथीहरूलाई भनिदेऊ, कसलाई कसलाई भनेको थियो। त्यसो भए त्यो कुरा याद नदिला। मतलब चोर्छौ भने प्रोफेसनल तरिकाले चोर, मतलब चोरे भनेको राख्छौ भने तिन चारजनालाई भनेर राख, स्विच ट्विच अफ गरिदेऊ, अलिक टेन्सन पनि होस्। अनलाइनै छ मोबाइल। सुन न एकछिन एकछिन, एउटा त्यो एउटा कुन सिरिज थियो बिर्सिहाले, मनी हेस्ट हेरेको छौ? सुन न, यस्तो गर्दैछु, यो बन्द सन्द गरिदिँदैछु। सुन न, बन्द गर्दैछु, ए यता सुन न, बन्द गर्दैछु, प्रोफेसर छँदैछु, तिमीहरूमा स्कोप हेर्दैछु म। एसबिआई ब्याङ्क यताबाट आइडिया पनि आउँछ, सब ब्याङ्कमा एकैपल्ट। दिपकले भन्छ सर मेरो बुवा पुलिस हो, मिलाइहाल्छु बुवालाई पनि। यहाँ कतिजनाको बुवा पुलिस होला? पुलिस पनि आफ्नै हातमा, अरू के के होला सब आफ्नै हातमा। को के आर्मी पनि छ। सुन न, त्यो प्लानिङ पनि हुन्छ। 5 मिनट यता यता ध्यान हो, के नाम हो विधायक? एक्स को पावर 1/4 ले के गर्ने, सबलाई डिभाइड गरेर सेम टु सेम फर्मुला लगाउने भइहाल्छ नि। अलिकति टाइम लाग्न सक्छ तर दिपक भइहाल्छ नि। कुन सपनामा थियो बुवालाई कसरी भन्नु कि बुवा चोरी गर्यो। ल यहाँसम्म क्लियर छ सब कुरा? ठिक छ। अब हामी फर्मुला नम्बर कुन गर्दैछौँ? 3। फर्स्ट फर्मुला के थियो? एक्स को पावर n। Second formula कन्स्ट्यान्टको 0 हुन्छ। थर्ड फर्मुला प्रोडक्ट रुल। यहाँ हेर है, यदि u into v dx छ, डेरिभेटिभ अफ ए dx लेख्छु, derivative of u into v by dx छ भने यसको के हुन्छ? Derivative of v plus v derivative of u। Formula सबजना छिटो लेख। U into v छ भने u derivative of v plus v derivative of u। ठिक छ। यसमा म्याथमा एउटा मात्रै गाह्रो छ, कुन? इन्टिग्रेसन। ठिक छ नि। योहरू धेरै इजी हो पढ्यो भने। अब यो गाह्रो लाग्दैछ भने बुझ, तिमीहरू पढाइमा ध्यान। र एउटा कुरा चाहिँ भन्दैछु, होस्टेलमा आजदेखि म लाठी लिएर रुम जान्छु, जो 11 बजेभन्दा अगाडिसम्म पढ्दैन, गेम खेल्दैछ, कसको उसको गार्जन आउनुभयो आज के के भन्नुभयो, अरू कुरा त ठिकै थियो, मलाई भन्नुभयो सर अब मार्क्स कमायो भने फीबाट पैसा काटिहाल्छु। यसको लागि होइन, सबको लागि। अनि त मलाई एउटा स्कोप, ए सुन न, मैले एउटा के फाइदा त्यहाँ पाएँ, अब उसको नम्बर ज्यादा आयो भने के थाहा उसको पैसा ज्यादा पनि दिन सक्छ। यो ए मतलब ज्यादाको उम्मिद नराख्नु। सुन न, you into भी छ भने यता you into भी छ भने u derivative of v plus v derivative of u। अब यहाँ दुईटा फंक्सन दुईटा भनेको के? दुईटा कुरा दिएको हुन्छ। यो होइन कि 3 एउटा कुरा हो र यो एउटा कुरा हो, त्यस्तो हुँदैन। दुईटा कुरा भनेको ब्राकेटमा भएको अलग, त्यो बाहेक अलग, तर दुईटैमा फेरि एक्स पनि हुनु पर्यो। अब दुईटा फंक्सन you into भी कसलाई भनिन्छ? यता ध्यान दियो एकपल्ट। 4x square छ, यू कुन हो?
दुइटै त्यही हो,
यू र भी छैन यहाँ, यू मात्रै छ। किन? किनभने 4x square एउटै हो। किन एउटै हो?
त्यहाँ
एउटै छ। ठिक छ नि। हेर सपोज यता हेर, 4 प्लस एक्स स्क्वायर, you कुन हो?
दुइटै
यसमा पनि, यसमा कुनै पनि छैन, यसमा यू छ। किन? युमा पनि एक्स हुनु पर्यो, भीमा पनि एक्स हुनु पर्यो। यो दुइटै के हो? एउटा मात्रै हो। अब यहाँ हेर, x into x plus 1, अब यू कुन हो? यो के हो? यू, यो के हो? भी। किन भी हो? किनभने यसमा पनि एउटा एक्स छ, यसमा पनि एक्स छ। त यसरी हामीले यु भी पत्ता गर्ने। ठिक छ। त्यस्तै यो क्वेसनमा यु भी कुन हो? 3x square भनेको you, 2x minus 1 भनेको भी। यहाँ हेर, 3x square 2x minus 1। जब हामीलाई प्रोडक्ट रुल भनिदिएको छ भने प्रोडक्ट रुलकै फर्मुला लगाउने, अर्को तरिकाबाट गर्दा हुन्छ। कसरी? मल्टिप्लाई गर अनि 1 बाई 1 डेरिभेटिभ गर्दा हुन्छ, तर यहाँ त्यस्तो गर्ने होइन, किनभने यहाँ प्रोडक्ट रुल। अब हेर फर्मुला के छ? यू भनेको 3x square, अब derivative of 2x minus 1 by dx, u भयो। ठिक छ। अनि डेरिभेटिभ कसको? भी को, प्लस भी कति छ? 2x minus 1, derivative के को? यू को, 3x square by dx। यहाँसम्म क्लियर छ सबै कुरा? ल अब यो जस्ताको त्यस्तै हुन्छ, यसमा डेरिभेटिभ गरेको छुइनँ नि, यो जस्ताको त्यस्तै हुन्छ। के हुन्छ यो? 3x square into 2x को कति हुन्छ? 2 माइनस 1 को कति हुन्छ? 0। त 2 माइनस 0 भनेको 2 नै, 2 माइनस 2 इन्टु 0 0 हुन्छ, 2 माइनस 0 भनेको 2 नै हुन्छ। यहाँ के लेख्छौँ हामी? 2 माइनस 0 प्लस यहाँ 2x minus 1 जस्ता त्यस्तै हुन्छ। किन? किनभने यसको डेरिभेटिभ गरेको छैन। 3x स्क्वायरको डेरिभेटिभ कति हुन्छ? 6x, 3 into 2x रसभरी 6x। अब यहाँ हेर, म मात्रै रसभरी भन्छु, अब तिमीहरू त्यसको नाम रसभरी नराखिदिनु। 6x square plus 6x 2x minus 1, ठिक छ नि? 6x into 2x मा अब यसलाई सल्भ गर्न सकिन्छ। 6x square plus 6 2 जा 12x square minus 6x भने कति भयो?
18x square minus 6x। Common कति हुन्छ? 6x यदि कमन लियो भने 3x minus 1। ल कपी गर छिटो, के काट्दैछ? जाऊ मच्छर धुप लिएर आऊ। यहाँ बसाउँदैन नत्र के औकात भन्दा धेरै भन्दी। यु कुन हो, भी कुन हो, गर्नु पर्दैन, ठिक छ नि। You into भी छ, गरिहाल्नु। ल अर्को गरिदिन्छु, यो कुन हो, सब गरिहाल्छु। यो कुन हो, यो भी, गरिहाल्नु, ठिक छ। सेम टु सेम त छ, भइहाल्छ। अब हेर एउटा गर्छु, यो कुन हो, यो भी, गरिदिँदैछु। यु कति छ? 3x square plus 5x minus 1। U derivative of v भनेको भी कति छ? डेरिभेटिभ लेख्दाखेरि डी बाई डी, त्यसमा यो कुरा अनि यति फर्मुला त याद छ, लेखेको छ नि formula. U derivative of v plus v कति छ? V into derivative of v derivative of u। यहाँसम्म कसैले केही डाउट? अब हामी के लेख्छौँ, यो जस्ता त्यस्तै हुन्छ। 3x square plus यसको कति हुन्छ? 2x मात्रै हुन्छ। 3 किन हुँदैन? 3 को डेरिभेटिभ 0। लेटर किन ल्यायो तिम्रो? यही बाल्न नि, अस्ति हेरेको थियो सुरजको त्योमा, अस्ति सुरजको त्यो स्न्यापमा हेरेको थियो, तिमी लाइटर राम्रो बाल्दै थियो, पुरै धुवै धुवा थियो लाइट, एउटा पनि त्यो थिएन। यहाँसम्म क्लियर छ नि? ल प्लस यो कति हुन्छ? एक्स स्क्वायर प्लस, मलाई त स्क्रिन रेकर्ड गरेर कतै कतै पठाउन मन थियो। यसको कति हुन्छ? 6x plus 5। यहाँसम्म एकदम क्लियर छ? यहाँसम्म क्लियर छ? ल अब के गर्ने, सबलाई एकअर्कासँग मल्टिप्लाई गरेर लास्टमा सल्भ गर। अब त मल्टिप्लाई गर्न सकिन्छ नि। एन्सर कति आयो? 12x cube plus 15x square. तिमी कहिले गर्यौ रे? छुट्टीमा गरेको थियो। 16x अरू प्लस 15। ल यता ध्यान देऊ, उल्टी गरिदिए। म आज यो आयुषको बुवा आउँदा सोचे फसाउँछु, यसको मुख हेरे माया लागिहाल्यो होइन, सुतेको हुन्छ तल। उसको बुवा अहिलेसम्म 9 पल्ट आउनु भएको छ होस्टेल। आउनुहुन्छ डाइरेक्ट, कसरी न मलाई फोन गर्नुहुन्छ न यसलाई, डाइरेक्टै रुम खोलेर हेर्दा यही तल सुते। एक दिन त खुट्टै दिइहाल्नु भएको, अनि फेरि
बाबाले मै बेचिरहेको छु।
ल एन्सर ए नयाँ एन्सर यति आयो। ढिलो गर्छौ तिमीहरूलाई नै ढिलो हुन्छ, किनभने जति नम्बरसम्म गर्नु छ त्यो त म गर्छु नै। दुवैजना मिलेर लेख्नु भइहाल्यो नि यो, यसपछि सल्भ त हुन्छ नि। ल अर्को क्वेसन हेर, रुट भनेको के हो? पावर 1/2। रुट भनेको पावर 1/2 भइहाल्छ। यो u derivative of v, v derivative of u, easy छ यो, ट्राई गर्नु है, अलिकति गाह्रै छ। जस्तै रुट एक्स भनेको कति हो? एक्स को पावर 1/2। अब यसको डेरिभेटिभ कति हुन्छ? 1/2 रुट एक्स। किन 1 बाई यसको हुन्छ 1/2 एक्स को पावर 1/2 माइनस 1। यो लिएर पनि लेखाइहाल्छ हैन। भयो, म पनि बजाउँछु। यो नम्बर त भइहाल्छ नि इजिली। रुट एक्स को कति हुन्छ? 1/2 रुट एक्स। यहाँसम्म क्लियर छ? ल कोसेन्ट रुल, अघि हामीले कुन रुल गरेको थिए? Product rule. अब प्रोडक्ट रुल भनेको you into V, quotient rule भनेको you by भी। एउटा उता आर्यनलाई। आर्यन मुनितिर, ए तल ल्यापटप न तल राख न तल, तिमीहरूको ल्यापटप होइन, क्लास सकिने बित्तिकै बुताइदिनु। अब शिवममा दिमाग नलगाउनु। के भयो? U by V into U by V छ भने अघि कुन थियो प्रोडक्ट, अहिले कुन छ? कोसेन्ट। कोसेन्टमा अघि u derivative of v plus v derivative of u थियो, यहाँ उल्टा हुन्छ। यहाँ के हुन्छ? भी डेरिभेटिभ अफ you plus को ठाउँमा minus u derivative of v by v square divided by. कसैले केही डाउट छैन? प्रोडक्ट र कोसेन्टमा अलिकति डिफरेन्स छ, यहाँ उल्टा हुन्छ, माइनस हुन्छ र डिभाइडेड बाई डिनोमिनेटरको स्क्वायर पनि हुन्छ। यहाँसम्म कसैले केही डाउट, केही प्रब्लम छैन नि यहाँसम्म? ल, यसपछि हामी के गर्छौँ, प्रोडक्टको सबै क्वेसन तिमीहरूको लागि के हो? फर्मुला लेख। कसरी बोल्यो यो लेख्न दिनु, कसको लाइटर हो? को भयो? यो रुल लेख्यौ? यो 3 नम्बर, ए 4 नम्बर हो। 4 नम्बर पुरै तिमीहरूको लागि के हो? होमवर्क हो, इम्पोर्टेन्ट छैन, होमवर्क हो, ठिक छ नि? इम्पोर्टेन्ट म भनिदिन्छु कुन हो। यहाँसम्म छ। 4 नम्बरको होमवर्क चेक गरिदिनु, दुईटा गरिहाल्नु, 4 को कुनै दुईटा मात्रै चेक गर्छु, ठिक छ नि? फर्मुला मात्रै याद राख्नुपर्छ। ल अब छुट्टी, अहिले यता हेर। अब हामी यहाँबाट क्वेसन एक्जाममा सोध्न सुरु हुन्छ। यहाँबाट ए 2 मार्क्सको क्वेसन 5 बाट सोध्ने चान्स बढी छ। अब यहाँ हामीलाई कुन रुल भनेको छ? General power rule. अहिलेसम्म कुन कुन रुल पढ्यौ? प्रोडक्ट र क्वोसेन्ट दुइटै फर्मुला बेस्ड छ। पावर रुलमा के गर्नुपर्छ भन्दाखेरि जस्तै हेर, x को पावर n छ भने डिफरेन्सिएटिङ गर्दाखेरि, डेरिभेटिभ गर्दाखेरि यहाँ मुनि के हुनुपर्छ? dx हुनुपर्छ। यदि a plus x को पावर n छ भने यहाँ पनि के हुनुपर्छ?
DA plus
x plus, मतलब a plus x नै हुनु पर्यो, अनि मात्रै हाम्रो के लाग्छ? फर्मुला लाग्छ। यसको के हुन्छ? n x को ठाउँमा a plus x n minus 1, formula same हुन्छ, तर के चेन्ज भएको छ? x change भएको छ। हो, यहाँ जे छ मुनि पनि के हुनुपर्छ? ए अरविन्द यता ध्यान दिनु, यहाँ जे छ मुनि पनि के हुन्छ? सेमै हुन्छ। यहाँसम्म क्लियर छ? अब यहाँ हेर, हाम्रो पावर कति छ? 2x plus 3 को पावर कति छ? 2 छ। यसलाई हामी के लेख्छौँ? डेरिभेटिभ अफ 2x plus, ए अहिले पिटाइ खान्छु, 3 बाई dx। यहाँसम्म केही डाउट? रसभरि अब भन के लेख्ने अर्को स्टेप? के फाल्दैछ? को चेक गर्छु, आज छोड्दै आज माफ गरिदिएँ। यहाँ हेर, अब डेरिभेटिभ अफ, फेरि यो होइन कि माफ गर्छु पत्तल सत्तल, 2x plus 3 को स्क्वायर छ भने डिनोमिनेटर पनि के हुनुपर्छ? पावर रुल धेरै इम्पोर्टेन्ट हो, याद राख। डिनोमिनेटर पनि 2x plus 3, यो 2x plus 3 हाले त यसलाई पनि हामीले के गर्ने?
D by dx
किन यहाँ 2x plus 3 हाले?
dx।
यहाँ जतिको पावर छ यहाँ पनि के गर्ने? त्यति नै गर्ने। अब यहाँ थपेपछि त्यसलाई ब्यालेन्स गर्न माथि पनि गर्नुपर्छ बाई dx। यहाँसम्म क्लियर छ? यहाँसम्म ठिक छ? अब कति हुन्छ? 2 बस, ठिक छ नि? x स्क्वायरको के थियो? 2x, त्यस्तै 2x plus 3 स्क्वायरको 2, 2x plus 3 into 2 plus 0 भनेको 2 एन्सर। अब 2 2 जा 4, यताउता छिटो कपी गर। यो कति टाइम भएको छ? एक त 7:30 मा क्लासै स्टार्ट भयो, ए मतलब 20 मा।
14 ठ्याक्कै छ 14मा। ल ल 7 बजे छोडिदिन्छु, अहिले 10 मिनट छ, तर बुझेर गर सब। यो ठिक लाग्यो तिमीहरू, मतलब पढ्न के
ठिक लाग्नु पर्यो।
अहिले गएर त्यही भएर गेम खेल्छु रातभरि। अब त खालि एउटा हतियारै मेरो कहाँ तिमीहरू राखिदिएको छौ। ए एउटा ए तिम्रो बुवालाई भन्नु, सरले भन्दै हुनुहुन्थ्यो त्यही ल्याइदियो। उसको बुवाले के भन्नुभयो, सर एकरा तार ल्याएर राखु, आबु सुत्ले र मारु तार ल्याएको नै छ त बोल्नु हम मगा भनिदिनु, ठिक छ नि अब आउँदाखेरि। ल कपी भयो यहाँसम्म। ल अर्को क्वेसन हेर त, पावर कति छ? 3 छ। सेम टु सेम गर्ने, क्लियर छ? के हुन्छ यहाँ? 3 minus 2x into by dx, यसको कति हुन्छ? -2। -2 किन? 3 को 0 भइहाल्छ, माइनस माइनस नै हुन्छ, x को 1 मतलब -2। एन्सर कति हुन्छ? -6 3 minus 2x को होल स्क्वायर। यहाँसम्म केही डाउट छैन? ल गर, अर्को गर, भइहाल्छ नि यो क्वेसन पनि भइहाल्छ। अहिले बेकार यस्तो पिटाइ खान्छ नि तिमीहरू दुई तिनजना। यहाँसम्म भयो, यो भइहाल्छ नि। के गर्ने यसमा? डिभाइडेड बाई जे छ त्यही इन्टु त्यसको बाई डिएक्स, ठिक छ आर्यन? हुन्छ नि? ल यो क्वेसन पनि पावर कति छ? -6 छ। यो क्वेसन पनि भइहाल्छ। गर यो छिटो सबजना। रसभरीले भन्दै होला सर गेममा पनि त क्षमता बढ्छ, क्षमतै बढाउनु छ भने। तिमीहरूले गर्दा मच्छर मलाई टोक्यो। एन्सर म्याच गर, ठिक छ? यो त इजी नै छ, पक्का न। यो गर्न सक्छौ? यो पनि, यो भने कति हो? को पावर -1 बाई, यो भनेको -1/3, किन ठिक छ नि? ल एउटा क्वेसन गरेर छुट्टी हुन्छ। ल यस्तो क्वेसनमा के गर्ने? जहाँ अलिकति गाह्रो टाइपको छ त्यहाँ के गरिदिने? रेसनलाइज। रुट हुने बित्तिकै सबमा रेसनलाइज गर्ने। जहाँ रुटमा दुईटा कुरा छ, जस्तै root x plus root a छ, दुईटा छ, त्यो रुट ए भयो भने त्यहाँ के गर्ने? सबलाई रेसनलाइज नै गर्ने। रेसनलाइज गर्दा के हुन्छ? एउटा कटेर कन्स्ट्यान्ट मात्रै बाँकी रहन्छ। कसरी हेर, यो भने के हो? X plus a minus x plus a, आए के A square minus b square छ त माइनस या माइनस माइनस प्लस ए भइहाल्छ नि त, ठिक छ नि? आए गर्छ। X plus a minus x minus a। यहाँसम्म कसैले केही डाउट? एक्स एक्स कट्छ, एक्स एक्स कटिहाल्छ। ए प्लस ए कति हुन्छ? A plus a 2a, त्यो 2a constant हो, के हो? कन्स्ट्यान्ट। त 1 बाई 2a बाहिर आउँछ। अब हाम्रो के के बाँकी छ? X plus a minus x minus a। यहाँसम्म त कसैले केही डाउट छैन? यहाँसम्म किन पिट छोड्ने, यहाँसम्म केही डाउट छैन नि? बच्चाको नर्सरी एलकेजी जस्तो। यहाँसम्म सबजनाले बुझेको छ नि? अब हामी के गर्छौँ? 1 बाई 2a। अब डेरिभेटिभ यसलाई के लेख्न सकिन्छ? एक्स प्लस ए को power 1 by 2 by d x plus a into x plus a by dx minus x minus a को power 1 by 2 x minus a into a by dx। यहाँसम्म कसैले केही डाउट? ध्यान देऊ राजीव राम्रोसँग। कहिले चस्मा अहिले लगाउँछ, कहिले कसको चस्मा हो? कसको अक्सनमा हो? ए धोनीको चस्मा हो नि। ल 1 बाई 2a। अब यसको डेरिभेटिभ सबैको इजिली भइहाल्छ, ठिक छ नि? भोलि यो क्वेसन सबको चेक गर्छु दुईपल्ट, एकपल्ट त मैले गरिदिएँ त्यो कपी गर्छु नि, त्यसपछि अर्को। र यो क्वेसन एक्जाममा 2 मार्क्सको लागि 100% फिक्सै हो, ठिक छ नि? ल अब भोलि उसले भनी तिमी के जानी जानी फसाउँदैछौ त्यसलाई। तिमीहरू थाहा छ पछि नर्क बन्छ नि, आउनु म पनि हुन्छु। Use the chain rule. अब ध्यान देऊ, आजकोबाट 4 मार्क्सको एउटा क्वेसन सोध्छ है, ध्यान दिएर हेर, अरू धेरै क्वेसन छ, सबै आज गर्नुपर्छ, कोही किचकिच नगर। Use the chain rule to calculate dy by dx. Chain rule भनेको जस्तै हेर, हामीलाई dy by dx चाहिएको छ भने हामीले यसलाई यस्तो लेख्न सक्छौँ, dy into 1 by dx। Dy by dx भनेको dy into 1 by dx लेख्न सकिन्छ। यदि यहाँ मैले सपोज dp लेखिदिएँ, यहाँ पनि dp लेखिदिएँ भने चल्छ? यहाँसम्म ठिक छ नि? एउटा यो तरिका भयो dy by dp, यो भनेको के हो? Dy by dx। कि त यसलाई यस्तो लेख्न सकिन्छ, dy by dx छ भने यसलाई हामीले यस्तो लेख्न सक्छौँ, dy divided by a dx divided by a, एउटै कुरा हो नि, ठिक छ? अब a को ठाउँमा dA पनि लेख्दा हुन्छ नि, ठिक छ? बुझिरहेको छौ नि? यसैलाई भनिन्छ चेन रुल। हामीलाई dy by dx बनाउनु छ, कि त dy by dA divided by dx by dA गरेर, कि त dy by dp dp by dx गरेर। त p को ठाउँमा जे पनि हुन सक्छ, a को ठाउँमा पनि जे पनि हुन सक्छ। अब दुईटा क्वेसन गरेपछि इजिली थाहा हुन्छ। फर्स्ट क्वेसनमा अलिअलि अल्झिन सक्छ, यहाँ ध्यान देऊ त एकछिन। Y छ, यहाँ के छ? U हो, त्यो u को टर्ममा छ। Y छ, के को टर्ममा छ? U छ। U छ, के को टर्ममा छ? X को टर्ममा। त y लाई हामीले केसँग डेरिभेटिभ गर्दा यसको डेरिभेटिभ हुन्छ? U, ठिक छ नि? त हामी के गर्छौँ? Dy by du गर्छौँ। Dy by du कति हुन्छ? 2u स्क्वायरको डेरिभेटिभ कति हुन्छ दीपक? 4u, ठिक छ नि? 2u को कति? 2 त 2 भइहाल्यो, u स्क्वायरको 2u हुन्छ, त 2 2 जा 4 इन्टु u minus 3u को 3 हुन्छ, प्लस 1 भनेको 0, 1 भनेको 0, त्यो नलेख्दा पनि हुन्छ। अब अर्को हेर के हुन्छ, u लाई केसँग को रेस्पेक्टमा डेरिभेटिभ गर्नुपर्छ? Du by dx equal to 4x। कसैले केही डाउट छैन? अब हामीलाई चाहियो कि dy by dx चाहियो, त यहाँ के छ? Dy by du छ, यहाँ के छ? Du by dx। अब यो इक्वेसन 1 हो भने यो अर्को इक्वेसन 2, दुइटैलाई हामीले मल्टिप्लाई गर्न सक्छौँ। दुइटैलाई मल्टिप्लाई गर्यो भने dy by dx आउँछ। अब हामी यहाँ के लेख्छौँ? Since dy by dx equal to dy by du into du by dx, अब dy by du कति छ? 4u minus 3 into du by dx कति छ? 4x। अब यहाँ सबभन्दा इम्पोर्टेन्ट के बुझ्नुपर्ने हुन्छ भन्दाखेरि एन्सर हाम्रो x को टर्ममा आउँछ। किन? किनभने dy by हामीले के को टर्ममा डेरिभेटिभ with respect to x छ भने एन्सर पनि के को टर्ममा आउनु पर्यो? x। तर यहाँ एन्सर के को टर्ममा छ? You. x त छँदैछ, त्यसलाई छोडिदियो। बाँकी जुन यु आएको छ, यु को भ्यालु के छ? 2x square. त्यो कहाँ पुट गर्ने? 4 into 2x square minus 3 into 4x। त हाम्रो के हुन्छ? 4 2 8x square minus 3 into 4x answer. छिटो कपी गर त, ठिक छ नि? ल, यसलाई के को रेस्पेक्टमा गर्न सकिन्छ? यु को, यसलाई x को रेस्पेक्टमा। त यहाँ के हुन्छ? Dy by du। किन dx गरिन प्रेम? यहाँ यु छ, ठिक छ। के हुन्छ? 4u, ठिक छ। अब यो u लाई के को रेस्पेक्टमा गर्ने? dx। त कति हुन्छ? 6x। अब dy by dx गर्नको लागि दुईटैले मल्टिप्लाई गर्नुपर्छ कि डिभाइड? मल्टिप्लाई गर्यो भने dy by du into du by dx गर्यो भने यो भनेको dy by dx हो, ठिक छ नि? यो त कटिहाल्छ नि। अब यसको भ्याल्यु इन्टु यसको भ्याल्यु लेख, कति छ? 4u into 6x 24x। U को भ्याल्यु लेख्दौ, कति छ? 3x square minus 1 answer. ल छिटो कपी गर। Dy by dt कति हुन्छ? 10t minus c। अर्को dt by dx कति हुन्छ? 3x square. अब दुइटैलाई मल्टिप्लाई गर्ने dy by dx को लागि हो। dy by dx कति हुन्छ? 10t minus 6 into 3x square. T कति छ? X cube minus 2, 10 into x cube minus 2 minus 6 into 3x square. यसलाई सल्भ गरेर लेखिदिने। यहाँसम्म कसैले के डाउट? ठिक छ नि? मल्टिप्लाई सल्टिप्लाई जे जे गर्नु छ गर, लास्टमा कमन लिइहाल्नु। ल यहाँ हेर, यो बेला क्वेसन भइहाल्छ, भइहाल्छ, होमवर्क हो यो। यो कुन टर्ममा छ? You by भी। यो भनेको x plus 1 को पावर 1/2। केही डाउट? ठिक छ नि? हिजोको यदि प्र्याक्टिस गरेको छैन भने अनि मात्रै यो गाह्रो लाग्छ। आज मेरो एउटा युट्युब च्यानल छ, के नाम हो? ट्युसन मास्टर नेपाली। अस्ति सोधेको थियो त the tuition master boys hostel, त्योबाट जानु त्यहाँ, नत्र यस्तो डाइरेक्टै भोइस बोल्ने हुन्छ नि, डेरिभेटिभ ट्युसन मास्टर भन्नु मेरै आउँछ। पार्ट 1 देखि हेर्न स्टार्ट गर्नु, एकदम बेसिक डिटेलमा सिकाएको छु, रिभिजन भइहाल्छ। A to Z question गरेको छ त्यहाँ। यो क्वेसन किन गरिन, अलिकति गाह्रो छ, यो घरमा गर्ने र के गर्ने यसको मिलाउने। पढाउँदा पढाउँदै एउटा कुरा भनिदिँदैछु, यहाँ हेर तिमीहरूको लागि। क्लास कति बजी सकिन्छ? 7 बजे र 7:15 ग्यारेन्टी हुँदैन। ल ल ठिक छ, धेरैभन्दा धेरै 7:15 सम्म क्लास सकिन्छ, ग्यारेन्टी हुँदैन। के
मतलब कुनै दिन
3 बजेसम्म सकिन्छ त 7 देखि 7:30 को बिचमा सकिहाल्छ, ठिक छ। तिमीहरू 8 बजेसम्म सबैजना खाना खाइसक्नुपर्छ, बुझ्यौ? 8 बजेसम्म खाएर 8 देखि 11 सम्म आजदेखि सबैजना, आज शुक्रबार हो, आज जेसुकै गर, भोलिदेखि 8 देखि 11 सम्म सबैजना पढेको हो। भोलि शनिबार पिटाइ खान्छ नि, पिटाइमा शनिबार एतबार हुँदैन। यहाँ सुन, 8 देखि 11 सम्म जो पढ्दैन, फेरि यो होइन कि होमवर्क गर्दैछु होइन, पढाइ हुनु पर्यो। म कुनै बेला रेड हान्न आइहाल्छु। पढ्नु के, जे जे पढाएको छु सरले त्यो पढ्नु। 8 देखि 11 पढाइ हुनु पर्यो, त्योभन्दा अगाडि होमवर्क सब सकिनु पर्यो। 6 बजे क्लास आउनुभन्दा अगाडिसम्म होमवर्क एसाइनमेन्टहरू सबै कम्प्लिट हुनु। दुई दिनको पिटाइमा त फेरि त्यसपछि आफै थाहा भइहाल्छ के पढ्नु। अब सब भइहाल्छ हेर न। ल यो क्वेसन गर त। ए सुन न, सुन न भन्दैछु, मतलब पहिला पनि नियम लागेको थियो नि, मलाई लागेको थियो पहिला तिमीहरू ज्ञानी छौ, तिमीहरूलाई पनि लागेको थियो तिमीहरू ज्ञानी छौ नि, हो। एक्जाम पछि थाहा भइहाल्यो कि को कति छौ, बुझ्यौ? तिमीहरूलाई लाग्दैछ।
तिमीहरूको भ्रम तोड्छु पखन एक दुई दिन। ल छिटो यो क्वेसन गर अनि अरू कुरा। रामझुलाई सुनेको छ नि? सुनेको छैन भने थाहा भइहाल्छ। ए मच्छर काट टोक्दैछन् आज। ल यो क्वेसन गर है सबजना, हाँसी मजाक आफ्नो ठाउँमा छ। भन्दैछ हामीलाई पनि लागेको थियो क्या। तिमी बन्द गरेर यता काम गर न। यो पास गरिदेऊ त, यो पछाडि गरिदेऊ त। अरे एकै दुई दिनमा पढ्न स्टार्ट गरिदिन्छु। सेकेन्ड टर्म फर्स्ट टर्ममा त फेल भयो तिमीहरू गल्ती हो, सेकेन्ड टर्ममा फेल भयो भने मेरो गल्ती हुन्छ चारैतिर। अरे आउँदैन भने युट्युबमा त्यही सर्च गर्नु, तुरन्तै प्लेलिस्ट आउँछ, बुझ्यो हर्ष? त्यहाँबाट सब पढिहाल्नु बस, आउँछ भने राम्रो कुरा हो। के गरिदिनु? ए बन्द गर न, गरिदिनु। यहाँ जसको जसको भइरहेको छ तिमीहरू याद गर, को को मान्छेले बनाउँदैछ क्वेसन क्लासमा, तिनीहरूको रुम नम्बर पनि याद गरिहाल्नु कि थाहै होला। गएर त्यो बगी ए मतलब त्यो रुममा सब कुरा पढ्नु तिनीहरूसँग। किन मारपिट भन्दै छैन प्रेम यो भयो पकाउनु। यिनीहरूको भिडियो रेकर्ड गरेर नि सबको बुवाको वाट्सएप नम्बर छँदैछ, आयुष पढ्न थाल्नु। कुन वाला? ल यो क्वेसन गर आयुष, इम्पोसिबल छ। ल यहाँ हेर त, डी बाई बाई के हुन्छ आयुष? डी बाई बाई के हुन्छ? डियु। ल यति त आयो कमसे कम भगवान के। अब यहाँ हामी के गर्छौँ, derivative of 2u square plus 3 को पावर 1/3 छ भने पहिला यहाँ के लेख्ने? 2u square plus 3, पहिला पावर रुल लाग्छ, भयो ठिक छ। पहिला पावर रुल लाग्छ into d 2u square plus 3 by du। यसको कति हुन्छ? 1/3 2u square plus 3, 1/3 minus 1 भनेको 2/3 तर माइनसमा, ठिक छ नि। ल इन्टु 2u square भनेको 4u। ल अर्को dx sorry du by dx, यहाँ कति छ? 2x plus 1 को पावर 1/2, यहाँ कति हुन्छ? 2x plus 1 into 2x plus 1 by dx। यहाँ कति हुन्छ फेरि हाम्रो 1/2 2x plus 1 minus 1/2 into 2। ल कपी गर, यसको फाइनल एन्सर आउँछ 4/3 u by 2u square plus 3 को पावर 2/3। यसको एन्सर आउँछ 2 2 कट्छ, 2x plus 1। अब दुइटैलाई मल्टिप्लाई गरेर जति एन्सर आउँछ dy by dx त्यति नै आउँछ। यहाँसम्म कपी गरेर सबजना घर घर त्यो गएर मल्टिप्लाई गरिहाल्नु। म त यो सोच्दैछु मतलब यहाँ भएर तिन चारवटा विषय यदि जो फेल हुँदैछ कि लाइफमा नभनौँ, बाहिर तिमीहरू कतिवटामा के हुन्थ्यो, कसरी बाहिर के लिएर बिचरा सोच्दै होला कस्तो। यो दुइटै मल्टिप्लाई गरेर भइहाल्छ नि, ठिक छ नि। अनि you को भ्यालु लास्टमा के गर्ने?
पुट गरिदिने। तिम्रो हुँदैछ यादव? हुँदैछ नि तिम्रो? लास्टमा के गर्ने? दुइटैलाई मल्टिप्लाई गरेर यु को भ्यालु पुट गर्ने। यो क्वेसन पनि हाम्रो, यो क्वेसन पनि भइहाल्यो। हुँदैन भने युट्युबमा छँदैछ, हेर्ने सब गर्ने। 8 देखि 11 को बिचमा पक्कन 2 या 3 दिनको पिटाइमा नि तिमीहरू भयो। यो यसमा के हुन्छ? डिवाई बाई जे होस् यति त थाहा छ। यो you by भी को टर्ममा छ, you by भी को फर्ममा हिजो क्वेसन लेखाएको छु, ठिक छ। You by भी को के हुन्छ? V derivative of u minus u derivative of v by v square. U into v भएको भए u derivative of v plus v। ल ठिक छ। युवराज पढ्दैछौ, खुसी लाग्यो पहिली बार तिमीलाई हेरेर। 2-3 महिनामा फर्स्ट टाइम तिमीलाई हेरेर मलाई खुसी लाग्यो, पढ्दैछौ। ल यहाँ तिमीलाई हेरेर अहिलेसम्म दुखी नै छु। यहाँसम्म ठिक छ नि? फर्मुला लगाउने। यसमा पनि यो त सिम्पल छ, dt by dx, अनि दुइटैलाई के गर्ने? मल्टिप्लाई गर्ने। अहिले क्लास सकेपछि रुस्तम, कुम्फू, युवराज, यो अर्को युवराज, अनि सिद्धू, राजीव, यो 5 जना मेरो बेला रुममा बस्छ आज 8 देखि 11 बजीसम्म। खाना खानु 8 बजीसम्म। तिमीहरू कता जानु छ त्यो भोलि जानु, अब बुझ्यौ? के गर्न जान्छु जी? त्यसो भए तिमीहरू 10 बजे मेरो रुम आउनु, 10 बजीसम्म फ्री हुन्छ नि? तिमीहरू चाहिँ आउनु है, तिनजना आफ्नै दिदी हो नि, आफ्नै दिदी हो नि, मतलब दिदीकैमा जानु छ नि तिमीहरू, मतलब छोड्दो, प्लान क्यान्सल। 6 नम्बर भयो, तिमीहरूको क्लास रुम आफै म आउँछु, यिनीहरू मेरो रुम आउँछ, तिमीहरूको रुम म आउँछु। यहाँ आएर 6, तिमी कति बजे आउँछौ? ल 10 बजे। त्यसो भए हाम्रो प्लान के भयो? 8 बजे को को आउँछ मेरो रुम? तिमी, युवराज, दीपक, त्यो कहाँ छस्? ओट्स मतलब शिवम 1 2 5 जना। सुन न, जुन 5 जना भनिदिएको छु यो 2 जना बाहेक 1 2 3 4 सिद्धू 5 जना मेरो रुम आउनु 8 बजे खानासाना खाएर, ठिक छ? तिमीहरूको रुम म जान्छु, उसलाई तिम्रो रुम लग्छु, पखन तिमीहरूको अलग प्लान छ, बुझ्यौ? तिमीहरू 5 जना आउनु 8 देखि 10, 8 देखि 11, यिनीहरू 10 देखि 1, यिनीहरू सेकेन्ड सिफ्टमा आउँछ। आज डेरिभेटिभ खतम गर्नु छ। तिमीहरू 8 देखि 11। यहाँसम्म भयो नि? Good Friday. ल यहाँसम्म जुन हाम्रो थियो नि त्यो चेन रुलबाट म्याक्सिमम क्वेसन सोध्यो भने कति मार्क्सको सोध्छ? 3, 2 म्याक्सिमम सोध्छ, 2 प्राय सोध्छ, म्याक्सिमम सोध्यो भने 3 4 सोध्छ यहाँबाट। कुनबाट? इम्प्लिसिटबाट, बुझ्यो? यहाँबाट कति सोध्न सक्छ? 4 सोध्न सक्छ। अब पुरै ध्यान दिएर है, x square plus y square equal to 16 छ, हामीलाई फाइन्ड के गर्नु छ? Dy by dx. एउटा क्वेसन ध्यान दियो। अब दुईटा छ, दुईटैलाई differentiating with respect to x. अब के गर्छौँ? Derivative of x square plus y square by dx equal to 16 by dx. यो 16 बाई dx कति बन्छ? 0। अब यहाँ हुन्छ हाम्रो x square by dx plus y square by dx. यहाँसम्म कसैले के डाउट? यहाँसम्म क्लियर छ सबै कुरा? ल अब हामी के गर्छौँ? यो 2x हुन्छ प्लस y square छ भने dy square by dy into dy by dx. किन यस्तो लेख्यो? y को स्क्वायर छ भने यहाँ पनि के हुनु पर्यो? झट्का लाग्दैछ। y को स्क्वायर छ भने यहाँ पनि के हुनु पर्यो? Y को स्क्वायर छ भने यहाँ पनि y हुनु पर्यो। त यहाँ y हुनको लागि यहाँ पनि के हुनुपर्छ? y नै हुनुपर्छ by dx equal to 0 छँदैछ। हामीलाई यसको भ्यालु फाइन्ड गर्नु छ। यो कति छ? 2x plus y square को के हुन्छ? 2y into dy by Dx equal to 0। अब dy by dx को भ्यालु कसरी थाहा हुन्छ? यहाँ हेर ध्यान दिएर, 2x यता जान्छ भने 2y dy by dx equal to कति हुन्छ? माइनस 2x, multiply हुँदै छैन, ठिक छ नि, माइनस 2x। अब dy by dx कति हुन्छ? माइनस 2x by 2y भनेको माइनस x by y। किन? किनभने 2 2 कट्छ। यहाँसम्म कसैले के डाउट? कपी गर, क्वेसन गर्छु अझै दुई तिनवटा भइहाल्छ। अहिले पख न, यो त एक dy by dx find गर्न भनेको छ। इङ्ग्लिस बुझ्छ नि? Obtain dy by dx in the following. आयुषहरूको लागि मलाई स्पेसल केही सोच्नै पर्छ च्याट जिपिटीबाट हेरेर। जो कहिले पनि पढ्दैन, पढेको छैन, पढ्न इच्छा लाग्दैन, त्यसलाई कसरी पढाउनु? सुन न, परमानन्द बाबाको चारटा मलाई चारटा हेराइदिनु, बुझ्यो? सब कुरा बेचेर म कतै सन्यास कसलाई गर, कपी गर, कपी गर। पखन सबको मलाई यो के भन्छ क्यामेरा आज राम्रोसँग रेकर्ड गरिकन राख्छु सबको पोइन्टहरू। अनि जसको उसको प्यारेन्ट्स हुनुहुन्छ भिडियो एकपल्ट सो हुनेमा पठाइदिन्छु। कपी भयो? कपी भयो? पहिला मन लाग्थ्यो तिमीहरू बुझ्ने छौ, अब फिल भयो नि गाई बस्तु जस्तो बसाएर भयो यो। अरू मेरो फार्मको फेसिलिटीहरू भन्यो भने सब आउँछ बस्नु। यो भयो, भइसक्यो नि। ल अब यो क्वेसन हेर है ध्यान दिएर। मच्छर कहाँ छ? पख न त, अब के छुट्टी दिइहाल्नु। यहाँ हामी के गर्छौँ ध्यान दिएर हेर है, दुइटैलाई differentiating with respect to x। यता राजीव दिदीकोमा जानु, यहाँ पढ्नु छ। Differentiating with respect to x गर्छौँ लेख्नु, अनि त्यसपछि हामी के लेख्छौँ d x square by a square into dx minus d y square by b square by dx equal to derivative. ए यो फेरि पिटाइ खान्छ बेकारमा, गुड फ्राइडे ब्याड फ्राइडे बनिहाल्छ। यहाँ कसैलाई केही डाउट छ? छैन नि। यसको डेरिभेटिभ कति हुन्छ? जिरो नै हुन्छ, कन्स्ट्यान्टको जिरो हुन्छ। यहाँ एक्स स्क्वायर छ, यहाँ के छ? ए स्क्वायर, ए स्क्वायर त कन्स्ट्यान्ट हो, कन्स्ट्यान्ट बाहिर आयो भने के हुन्छ? 1 बाई ए स्क्वायर, किनभने x square by a square छ नि त, कन्स्ट्यान्ट बाहिर आउँछ। अब एक्स स्क्वायरको डेरिभेटिभ कति हुन्छ? 2x minus 1 by b square के हुन्छ? बाहिर जान्छ। वाई स्क्वायरको डेरिभेटिभ गर्नको लागि यहाँ फेरि हामीले डिवाई हाल्नुपर्छ इन्टु डिवाई बाई डिएक्स। अब हामीलाई जे फाइन्ड गर्नु छ त्यसको त्यो यहाँ आइसक्यो। यहाँसम्म क्लियर छ सबै कुरा? हेर यसको हामी के लेख्छौँ, यसलाई उता लाग्दा पनि हुन्छ नि, minus 1 by b square into 2y dy by dx equal to यो कति हुन्छ? Minus 2x by a square. अब यो सबै के हुन्छ यसमा? डिभाइड हुन्छ। त्यो डिवाई बाई डिएक्स को भ्यालु यदि फाइन्ड गर्नु छ भने के हुन्छ यहाँ? Dy by dx equal to यो माइनस माइनस कटिहाल्छ, 2 2 पनि कटिहाल्छ, कति हुन्छ? X b square by y into a square. Answer copy गर छिटो, ठिक छ नि, कपी गर। होइन कुम्पुहरू 10। दिपक तिमी जिम जाँदैनौ नि? तिमी जिम सिम जाँदैनौ नि? ए शिवम पनि छ। ल 5 जना रुम, अनि त्यसपछि ए त हाँस्ने कुरा छैन। एक्स कटेन, 2 2 काटे, वाई छँदैछ, एक्स छँदैछ जस्ता त्यस्तै, ठिक छ नि। अनि यो वाइ यता डिभाइड भयो, बी स्क्वायर माथि डिभाइड भयो, बुझ्यो? अब यसरी 2y यसरी काट्दिनँ, खालि कति मात्रै काटे, 2 मात्रै काटे, भयो भयो। रे अरू केही होस् नहोस् कपी गर्न फास्ट हो तिमीहरू, बाई चान्स एक्जाममा सामदाम सबै कुरा चाहियो। यहाँसम्म भयो नि। 1 2 3। आज एउटा प्यारेन्ट्स आउनुभयो, सुन न, आज एउटा प्यारेन्ट्स आउनुभयो, आफ्नो छोराको बारेमा यति तारिफ गर्नुभयो, मेरो पुरै पढ्ने छोरा हो यो त्यो, तपाईँ कसरी राख्नुहुन्छ? मैले पनि भने पढ्ने हो भने त पढाइदिन्छु यताउता। लास्टमा भरे थाहा भयो 5वटामा फेल भएको छ। यो भइहाल्छ, यो भइहाल्छ, भइहाल्छ नि यो, हैन? बुवाहरूले सीको मार्क्स हेर्नुहुन्छ नि कति, 3.61 भनेको 90 पोइन्ट। अरे बापरे, यति त हामीले सोचेको पनि थिएन, किनभने त्यसको उसको बुवा जतिखेर एसी दिँदै हुन्थ्यो नि, पुरा स्कुलबाट 2जना पास हुन्छ, 40% ल्याउँछ त, त्यसको लागि 90 धेरै हो नि। एक्स त 2x स्क्वायरको के हुन्छ? 4x, 2x स्क्वायरको 4x plus 3 त कन्स्ट्यान्ट हो, x into y छ भने u derivative of v plus v derivative of u dx by dx भनेको 1 भइहाल्यो, प्लस 2। अब derivative of y square by dy into dy by dx equal to 0। पखन तिमीहरूलाई अब अर्कै प्लानै बनाएर त्यो गर्नु पर्यो क्या, पढाउनु पर्यो, आफ्नो मनले पढ्दैन, सबभन्दा कम पढ्ने
साथी पनि छ।
एकाउन्ट पढ्ने नि।
यो छ।
ए u into v, u derivative of v plus v, u को डेरिभेटिभ भनेको x को डेरिभेटिभ कति भइहाल्छ? 1 भइहाल्छ। क्लियर छ यहाँसम्म? 2 y square छ, 2 त कन्स्ट्यान्ट भइहाल्यो, y स्क्वायरको y square dy by, ठिक छ यहाँसम्म? ठिक छ, बुझ्दैछौ यादव? ल यता हेर, 4x को 4x नै हुन्छ, 3 यता हुन्छ, u derivative of u into v छ नि त, प्लस अब के हुन्छ 3x dy by dx plus 3, A important question गर्दैछु, एक्जाममा आउँछ त ध्यान छ, प्लस 2 y स्क्वायरको के हुन्छ 2y dy by dx equal to 0। यहाँसम्म सल्भ गरे। अब dy by dx कतिवटा छ यहाँ? दुईटा छ, हामीले एउटा मात्रै निकाल्नु छ भने दुइटैलाई कमन लिने, मतलब यो र योलाई सँगै राख, बाँकीलाई कता पठाऊ अर्को साइड। त के हुन्छ 3x dy by dx plus 4y dy by dx equal to 4x यता जान्छ 3y minus 4x minus 3y। अब दुइटैबाट dy by dx common लिन सकिन्छ, अर गर्दै लेख्ने यता, ठिक छ। यहाँ के हुन्छ dy by dx common लियो भने के हुन्छ 3x plus 4y। कसैले केही doubt? Equal to minus 4x minus 3y, ठिक छ। माइनस कमन लिँदा एकछिनमा हुन्छ। Dy by dx equal to यदि माइनस कमन लियो भने के हुन्छ 4x plus 3y, यहाँ कति हुन्छ 3x plus 4y। काटिदिने होइन, यहाँ 4x छ, यहाँ 3x छ, 3y छ, 4y छ, यो होइन कि काट माइनस 1। ल कपी गरेर राम्रोसँग, यो धेरै इम्पोर्टेन्ट क्वेसन हो, लेखिहाल बिबिआई,
पछाडिको पनि अलिकति मतलब रुल्सहरू कामलाई यो
नलागिकन किन अगाडि बढ्छ, सबै काम लाग्छ। पखन तिमीहरूको त रुम आज छोडिदिए, तिमीहरू जो फटा मतलब यता छौ नि, यता सिद्धुलाई छोड, यता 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 6जनालाई छोडिदिए आज। तिमीहरू गेम खेला आज, भोलि तिमीहरूको हुन्छ। रे कोही गेम खेल्दैन, डुडु आवाज कसरी आउँछ?
यति पनि नफेक कि जेल यो मतलब नर्कमा पनि अलग से नर्क बनाउनु पर्योस्। यो ठिक छ नि? यो ठिक छ? ल, यो क्वेसन गर्न सकिन्छ? नगर्ने, घरमा के गर्छु? यो क्वेसन होमवर्क। ल अर्को अब म गरिदिन्छु। त्यो बुक छैन तिमीहरूसँग, लेखिहाल छिटो छिटो। घर पनि मतलब आजसम्म बुक हेरेको पनि छैन दुई चारपल्ट नि भयो। यो बेला म्याथमा 50मा 13 आयो, 13 आइहाल्यो। यसको नेपाली सुनेर त यताउता जसले बुझ्दै त्यो त पिट्नै थाल्छ अहिले, अर्डर दिँदैछ। ल एकपल्ट एकछिन एकछिन यता, यो क्वेसन 4 मार्क्समा जहिले के गर्छ फिक्स होइन, मतलब सोधिरहन्छ प्राय। अब यता एकछिन ध्यान देऊ, ध्यान देऊ, ध्यान देऊ। यो के हो? U derivative of V plus V, फेरि अहिले पिटाइ खान्छु। जब भनिदिए इम्पोर्टेन्ट छ त किन पिटाइ खाने कुरा त्यो गर्छु, बेकारमा बेइज्जत भइहाल्छ अनि शिवम पछि तिम्रो नाम आइहाल्छ। You into भी हो, फेरि अलग अलग टर्म एक्स र वाइ हुनु पर्यो। U derivative of V plus V derivative of U, ठिक छ यहाँसम्म? Is equal to x plus y को पावर कति छ? 9 छ भने पहिला के लेख्ने? Derivative of x plus y को पावर 9, यहाँ कति हुन्छ? X plus y into x plus y by dx. धेरै इम्पोर्टेन्ट क्वेसन हो, सँगसँगै गर पनि। फर्स्ट स्टेप लेख्यो, सबजना लेख, बुझेन भने तुरुन्तै मलाई सोध्ने। राजीव गर। यो you into भी हो, यसको डेरिभेटिभ कति हुन्छ? U derivative of V plus V derivative of U. U into V छ भने U x cube derivative of V plus V derivative of U, ठिक छ नि? किनभने यु भनेको के हो? एक्स क्युब हो, भी के हो? वाइ सिक्स गरे। अनि यहाँ पावर छ भने पहिला पावर रुललाई पावर जे छ त्यसको बेस लेख्ने, त्यसपछि यहाँ जे लेखेको छु ब्यालेन्स गर्ने हो, त्यसलाई फेरि उता मल्टिप्लाई गर्नुपर्छ। यहाँसम्म फर्स्ट स्टेप सबको क्लियर छ एकदम राम्रोसँग। अब यहाँ हेर सिद्धु, और एक्स क्युब त एक्स क्युब नै हुन्छ, यहाँ वाई को पावर 6 छ भने यहाँ के हुन्छ? यहाँ पनि वाई नै हुन्छ इन्टु डिवाई बाई डिएक्स। किन यहाँ वाई लेखेँ? किनभने यहाँ वाई को पावर 6 छ, प्लस वाई को पावर 6 हुन्छ नै, एक्स क्युबको डेरिभेटिभ कति हुन्छ? 3x square. यहाँसम्म ठिक छ? ल प्लस यसको कति हुन्छ? 9 ए sorry equal to 9 x plus y को पावर 8 इन्टु एक्स को डेरिभेटिभ 1 हुन्छ प्लस वाई को के हुन्छ? डिवाई बाई डिएक्स हुन्छ। यहाँ फेरि कपी गर्न सक्दैन, राम्रोसँग गर। यो क्वेसन आउनु भनेको पुरै अहिलेसम्म जति पढेको छ सब बुझिसक्यो, ठिक छ? फेरि यहाँ यत्तिकै 1 प्लस डिवाई लेख्ने होइन, ब्राकेटमा लेख्ने, किनभने यो एक्स प्लस वाई छुट्टै छुट्टै हो। अब हेर त, कपी भयो यो स्टेप, कपी गर छिटो। ल जिम सिम काम लाग्दैन, यस्तो ठाउँ पिट्छु नि कसैलाई पनि हेराउने लायक हुँदैन। यो कति हुन्छ? एक्स क्युब। कि तिमीहरू स्ट्रङ बन्दैछौ, पिटेपछि चोट कम लागोस्, त्यहाँ पिट्दै पिट्दै एक्स क्युब इन्टु वाई सिक्सको के हुन्छ? Y to the power 5 into dy by dx plus 3x square into y6 is equal to 9x plus y को पावर 8। यसले पहिला 1 लाई मल्टिप्लाई गर्यो भने यति नै हुन्छ, ठिक छ नि? प्लस फेरि यसले कसलाई मल्टिप्लाई गर्ने? 9x plus y को power 8 into dy by dx। सानो आयुषको पनि दिमाग छ, पढ्दैन यो सङ्गतिले गर्दा नि, नत्र यो पनि ट्यालेन्टै छ।
यहाँसम्म ठिक छ, सब कुराको अर्थै यहाँसम्म ठिक छ नि? कपी गर्यो यो पोइन्टसम्म, यो लाइन गर। ल यहाँ हेर, अब यसपछिको लाइन जुन छ त्यो धेरै बुझ्नुपर्ने खालको छ, इम्पोर्टेन्ट छ। अब यहाँ के छ, डिवाई बाई डिएक्स कतिवटा छ? दुईटा, दुइटैलाई एक साइड ल्याउने अनि नि कमन लिन्छौ। डिवाई बाई डिएक्स बाहेकलाई एक साइड राख्ने, त कमन ल्याउ त डिवाई, यसलाई पहिला यता ल्याइहाल, एकैपल्ट गऱ्यो भने तिमीले बुझ्दैनौ। यहाँ यस्तो लेख्न सक्छु 6 x cube y 5, यसलाई यस्तो लेख्न सक्छु 6 x cube y 5। Ayush, dy by dx यो यता आयो भने के हुन्छ? -9 को power 8 into dy by dx is equal to यहाँ जे छ त्यही लेख 9 8। अनि यहाँ जुन यो छ यो कता जान्छ? अर्कोपट्टि जान्छ, के हुन्छ? -3 x square y 6। यहाँसम्म केही डाउट छैन नि? अब यताबाट डिवाई बाई डिएक्स के गर्ने? कमन तान्ने। त डिवाई बाई डिएक्स यदि हामीले कमन तान्यो भने कति बाँकी रहन्छ? 6 x cube y 5 minus 9 x plus वाईको power 8 equal to जे छ 9 एक्स प्लस वाईको power 8 minus 3 x square y 6। ठिक छ? यसलाई के गर्ने? डिभाइड गरिदिने अर्को स्टेपमा। डिवाई बाई डिएक्स कति हुन्छ? 9। यो क्वेसन पनि इजिली भइहाल्छ। U in derivative of v, यो पनि यु भी, यो जिरो भइहाल्छ यसको डेरिभेटिभ। क्लियर छ सबै कुरा? ठिक छ नि? त टाइम लाग्छ गर्न, लेन्दी हुन्छ, कमन लिनुपर्छ, उता गरेर डिभाइड गर्नुपर्छ। ठिक छ? एक क्युब जिरो हुन्छ। एक्स र वाइ बाहेक जेसुकै होस् त्यो कन्स्ट्यान्ट हो। पी पनि भएको भए जिरो हुन्थ्यो। मोजा को मोजा लगाएर आएको छ? ल भयो भयो भयो, यहाँ हेर, यो यो यो, ए यता ध्यान देऊ। अब तिमी किन क्ल्यारिफाई गर्दैछौ? म धोएँ camera. Same to same to same common लिने, डिवाई डिएक्सलाई एक साइड लगेर डिभाइड गरेर गरिहाल्ने राम्रोसँग है। ल लास्टमा यो पनि सेम टु सेम, कहीँ यो पनि। यसमा के हुँदैछ यहाँ हेर है। अब डिएक्स बाई डिटी, ए यता ध्यान दिनु, यो के हो? Dx by dt, A dx by dt, यो भनेको डिवाई बाई डिटी। हामीलाई निकाल्नु के छ? डिवाई बाई डिएक्स। त योसँग यसलाई मल्टिप्लाई गर्ने कि के गर्ने? डिभाइड गर्ने। डिभाइड गर्छौँ भने नि डिवाई बाई डिएक्स आउँछ। मल्टिप्लाई गर्यो भने टी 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 स्क्वायर भइहाल्छ, त्यो हुँदैन। त डिवाई बाई डिएक्ससँग कसलाई डिभाइड गर्ने? डिएक्स बाई डिटीलाई। ठिक छ नि? ठिक छ। ल यति भइसकेपछि इजिली हामी यो नम्बर पनि गर्न सकिहाल्छौँ। ल अब केही छैन यो सेकेन्ड एक्सर्साइजमा, जति हुनु थियो। 9 नम्बरमा के छ फेरि भनिदिँदैछु, एकदम इजी छ। हेर, डिफ्रेन्सिएट एक्स को power 6 with respect to differentiate x को power 6 with respect to x square भनेपछि यहाँ डी एक्स को power 6 by d x square हुनु पर्यो। हामी यस्तो गर्न सक्छौँ, d x 6 by dx, x 6 लाई पनि डिएक्स ले गर्ने, एक्स स्क्वायरलाई पनि केले? डिएक्स ले गर्ने। त यो वाई हो भने यो के हो? एक्स हो। त वाई बाई एक्स गर्नको लागि यसलाई योसँग के गरिदिने? लास्टमा डिभाइड गरिदिने। ठिक छ नि? गर, कपी गर, हुँदैन भने के छ, युट्युब छँदैछ। एकपल्ट यो 5 जना अनि प्लस जिमबाट आएपछि 3 जना, ए 2 जना, 7 जना। अब वान बाई वान सुधार्नु पर्यो सबले, होइन? मेरो एउटा कुरा भनिदिँदैछु, मेरो कान कमजोर छैन, बुझ्यौ? सुनिहाल्छु म सानो सानो कुराहरू पनि इग्नोर गरिदिँदैछु। जुन दिन लिन्छु नि बुझ्यौ नि? ल, यहाँसम्म कसैले केही डाउट छैन नि? डाउट कुन क्वेसनहरूमा हुन्छ? यस्तो टाइपकोमा त डाउट त्यसलाई भनिँदैन, यहाँ एरर हुन सक्छ, मिस्टेक हुन सक्छ, ठिक छ? तिन चारवटा गर्नु, एन्सर मिलाउनु, अलिअलि सानोतिनो कुराहरू मिलेको छैन भने टेन्सन लिनु पर्दैन। कमन समन लिन कहीँ यताउता भएर मात्रै मिल्दैन, एन्सर राइट नै हुन्छ, ठिक छ नि? ल, यति गर्नु। ओल्ड is gold तिमीहरूको छँदै छैन क्या, त्यही भएर तिमीहरू कन्सेप्ट बुझ्ने तरिकाले पढ, 11मा पास भइहाल्छौ। यस्तो टाइपले पढ कि 12मा मद्दत गरोस्। सेट बुक छ तर सेट बुकबाट क्वेसनै सोध्दैन क्या, किनभने तिमीहरूको 79बाट चेन्ज भएको हो कोर्स। अनि सुन न, 79बाट कोर्स चेन्ज भएको हो नि, 79 भन्दा अगाडिको क्वेसन मात्रै छ पुरानो ओल्ड कोर्सको। ओल्ड कोर्सको क्वेसन आजकल सोध्दैन। हेर्छौ नि 5 मार्क्सको क्वेसनमा के अरे आएको छ त त्यो त्यहाँ क्वेसन कुन हुन्छ? 79सम्म मात्रै बोर्ड जबसम्म हुन्थ्यो, 79बाट कलेजले नै दिँदैछ नि त एक्जाम। तर अहिले पहिला के थियो, 4 मार्क्सको डेरिभेसन भइहाल्थ्यो, 4 4 8 इन्टु 4 32 मार्क्स यत्तिकै फिजिक्समा आयो सब सब्जेक्टमा। अहिले के छ, 5 मार्क्सको क्वेसन हुन्छ, त्यसमा 1 1 0.5 2 1.5 यसरी जोडेर 5 गर्छ हो नि। सानो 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 कुराहरू त त्योहरू केमिस्ट्रीहरू पढ्दाखेरि हामी डिटेलमा पढ्छौँ नै। तर अर्ग्यानिक केमिस्ट्री स्टार्ट भयो भने मतलब सकाइदिने सब, राम्रो नोट कपी ल्याउनु हुन्छ नि, टेन्सन फ्री। अनि फिजिकल केमिस्ट्रीको जुन जुन छ त्यो गर्ने। सबभन्दा ध्यान दिनुपर्ने कुनमा छ? फिजिक्समा त म्याथमा गर्छ। फिजिक्समा तिमीलाई एउटा एउटा च्याप्टरको न्युमेरिकलहरू हेरेको छौ राम्रोसँग? हामीले फिजिक्सको कतिवटा च्याप्टर पढे? दुईटा मात्रै च्याप्टर पढे, कति टाइम लागिहाल्यो? लाग्यो नि जे भए पनि क्वेसनहरू कति धेरै गर्नु पर्यो। त्यस्तै फिजिक्समा ध्यान दिनुपर्छ, त्यसको लागि केमिस्ट्री त अलिकति होस् न, म्याथ त भइ नै रहन्छ, म्याथको टेन्सन नलिऊ। जस्तै अब केमिस्ट्री भने मैले अर्ग्यानिक सकाइदिन्छु भने 3 दिन केमिस्ट्री हुन्छ। अब यसको मतलब यो होइन कि एक महिना अर्ग्यानिकै पढ्छु, त्यस्तै 3 दिन केमिस्ट्री भयो भने म्याथ पनि 1-2 दिन हुन्छ, फिजिक्स हुन्छ, फेरि केमिस्ट्रीतिर जान्छौँ हामी, ठिक छ नि?